हाम्रो कलसीजीले प्रार्थना गरिदिनुहोस्। कलसी हो है?
हजुर, जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी सुरु प्रार्थना गर्नेछौँ। धन्यवाद छ सर्वशक्तिमान जीवित परमेश्वर पिता, सुन्दर बिहानीको समय दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद छ प्रभु। बिहानीको सुन्दर समय प्रभु, हामी तपाईँको वचनबाट हामी प्रभु सिक्नेछौँ प्रभु। तपाईँको दास सिकाउन लागि उपस्थित हुनुभएको छ प्रभु। हाम्रो माझमा तपाईँ हुनुहुन्छ येशू। हामी प्रत्येकलाई प्रभु तपाईँको रगतले धोइदिनुहोस् प्रभु। हामी प्रत्येकलाई प्रभु शुद्ध बनाउनुहोस् प्रभु। अनि पिता, हामी जुन वचन सुन्ने योग्यको, अनि पिता, हाम्रो हृदयलाई तयार बनाउनुहोस् प्रभु येशू। तपाईँको वचनलाई प्रभु हामी पूर्ण रूपमा बुझ्न सकौँ प्रभु। हाम्रो ध्यानलाई तपाईँको वचन तपाईँ केन्द्रित बनाइदिनुहोस्, म बिन्ती अनि प्रार्थना चढाउँछु। धन्यवाद छ येशू राजा, यो समय तपाईँको हातमा राख्दछु येशू राजा। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले पिता एकतामा राखिदिनुहोस्, म बिन्ती अनि प्रार्थना चढाउँछु येशू तपाईँको नाममा, आमेन।
आमेन। अस्ति हामीले यहाँ के मेसेज आएछ? ए, जय मसीह सबैजनालाई। ल, जय मसीह। अब हामी अस्ति तपाईँले नोट पल्टाउनु होला। अस्ति हामीले मुक्तिसँग सम्बन्धित शब्दहरूको परिभाषाहरू हामीले हेरेका थियौँ। त्यसमा विभिन्न शब्दहरू छन्। यो शब्दहरू चाहिँ हामीले थाहा पाइराख्नुपर्छ, हामीले कण्ठ जस्तै गरिराख्नुपर्छ कि यी कुराहरू चाहिँ मुक्तिको सँग सम्बन्धित कुराहरू हुन्। जस्तै कि यहाँ आठवटा कुराहरू हामीले हेरेका थियौँ, जसमा प्रभावकारी बोलावटको बारेमा चाहिँ हामीले हेऱ्यौँ कि प्रभावकारी बोलावट भनेको परमेश्वरको काम हो, जसमा उहाँले आफ्ना मानिसहरूलाई उहाँको वचन घोषणाद्वारा बोलाउनुहुन्छ र मानिसहरूले बचाइने विश्वासद्वारा त्यसको प्रत्युत्तर दिन्छन्। परमेश्वरले बोलाउनु भएको हो, अनि हामीले चाहिँ हाम्रो विश्वासद्वारा चाहिँ त्यसको प्रतिक्रिया चाहिँ हामीले दिएका हौँ। यसकारण यो हाम्रो बोलावट हो। मुक्ति भनेको चाहिँ बोलावट हो भनेर चाहिँ बुझ्नुपर्छ। बोलावट पनि फेरि दुई किसिमको हुन्छ। एउटा बोलावट हामीले मुक्ति पाउनको लागि प्रभुले हामीलाई सुसमाचार पठाएर बोलाउनु भएको हो। एउटा बोलावट सुसमाचार हुनैपर्छ, सुसमाचारद्वारा बोलाउनु भएको छ जो उहाँमा उद्धार पाउनुको निम्ति भने। अर्को बोलावट भनेको सेवकाईको निम्ति हुन्छ। तपाईँलाई कुन क्षेत्रको निम्ति परमेश्वरले चुन्नु भएको हो, कुन ठाउँको निम्ति चाहिँ तपाईँ प्रभुको गवाही बन्नको निम्ति चुन्नु भएको हो भन्ने कुरा पनि यो बोलावटले निर्धारण गर्छ। दुईवटा बोलावट छ, सेवाको लागि एउटा बोलावट, उद्धारको लागि एउटा बोलावट। अनि सेवाको बोलावटमा र उद्धारको बोलावटमा अर्को एउटा जोडिने अर्को एउटा कुरा चाहिँ पहिलो कोरिन्थी यहाँ 7को तपाईँले कतिमा भने 7को 17देखि मुनि हेर्दै गऱ्यो भने चाहिँ 17, 20 र 24मा पाउनुहुन्छ। तीन चोटि चाहिँ त्यहाँ दोहोऱ्याइएको छ कि प्रभुले जस्तो अवस्थामा तिमीहरूको बोलावट भएको छ, है, जस्तो स्थितिमा तिमीहरू बोलाइएका छौ भनेर त्यहाँ लेखेको छ। अनि त्यही अनुसारको जीवनयापन गर, त्यही अनुसारको जीवन जिउ भनेर चाहिँ प्रभुको वचनमा त्यहाँ पाएको हामी, लेखेको हामी पाउँछौँ। यो बोलावट भनेको उद्धारको बोलावट हो है। अनि त्यहाँ सेवाको पनि सँगै जोडिएको हुन्छ। कतिपटक कतिपटक मान्छेहरू आफ्नो ठाउँ छोडेर कता गएर म यता गएर म सुसमाचार सुनाउन जान्छु, यता गएर म प्रभुको सेवा गर्छु, आफ्नो जस्तो काम छ, जस्तो अवस्था छ, त्यसलाई पुरै परिवर्तन गर्छु भन्ने विचार पनि गरिराखेको हुन्छ है। त्यस्तो किसिमको होइन है। प्रभुले जुन ठाउँको निम्ति, जुन ठाउँमा हामीलाई, जस्तो अवस्थामा हामीलाई बोलाउनु भएको छ, हाम्रो स्ट्याटस चेन्ज गरिराख्नु पर्दैन है। अनि जुन बेला प्रभुले हामीलाई बोलाउनु भएको छ अर्थात् सुसमाचार सुनाउनु भएको छ, जस्तो अवस्था थियो। यसकारण धेरै शिक्षकहरूले पनि, बाइबलको शिक्षकहरूले भन्ने गरेको छ कि तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो जब तपाईँलाई सुसमाचार तपाईँले सुन्नुभयो, प्रभुलाई ग्रहण गर्नुभयो, अनि कोही फ्रस्ट्रेसन भएको होला, अघि भने जस्तै कोही बिरामी परेको होला, कोही ऋणमा डुबेको हुनसक्छ, तनावै तनावमा भएको हुनसक्छ, कोही यो लतमा परेको हुनसक्छ, मद्यपान यस्तो कुराहरू, ड्रग्सको लतमा पनि होला, त्यस्तो लतमा परेको हुनसक्छ। त्यस्तै मानिसहरूको निम्ति चाहिँ तपाईँले चाहिँ सुसमाचार सुनाउन प्रभावकारी हुन्छ भनेर चाहिँ बाइबलका शिक्षकहरूले सिकाउनुहुन्छ।
जस्तै तपाईँ कस्तो हुनुहुन्थ्यो प्रभुलाई विश्वास गर्दाखेरि? कोही त अब क्रिस्चियन परिवारमै जन्मेको हुनसक्छ, अनि सानैदेखि बाल सङ्गतिमा गएर त्यहाँ प्रभुको आवाजलाई चाहिँ सुनेको हुनसक्छ। एउटा समयमा, ठिक समयमा आएपछि प्रभुलाई चिनेको अथवा प्रभुको आवाजलाई सुनेर उसले चाहिँ प्रभुको त्यो वचनलाई चाहिँ वचनले हृदयमा छोएको र त्यो हृदयदेखि नै उसले स्वीकारेको हुनसक्छ। विभिन्न तरिकाको हुनसक्छ। यसकारण त्यो बोलावट भएको मान्छेलाई त्यही अनुसार समस्यामा परेको मान्छेहरूलाई चाहिँ छुटकारा गर्न सक्छ भनेर चाहिँ बोलावट अनुसारको कुराहरू गर्न सक्छ भनेर सिकाइन्छ। अर्को हामीले हेऱ्यौँ पुनर्जन्म है, पुनर्जन्म हो, फेरि पनि जन्म, अर्थात् चाहिँ अब चाहिँ हामीमा, हाम्रो हृदयभित्र, मानिसको जीवनभित्र जसले चाहिँ विश्वास गरेको छ त्यो मानिसको जीवनभित्र, हृदयभित्र चाहिँ येशू ख्रीष्ट जन्मनु भएको छ भनेर पनि त्यो शब्द पनि चलाइएको हामी पाउँछौँ। अनि वास्तवमा हामी चाहिँ नयाँ गरी जन्मनु हो है, वास्तवमा चाहिँ मानिस चाहिँ नयाँ गरी जन्मनुपर्छ भनेर हामीले अस्ति हेरेका थियौँ कि निकोदेमस जो एउटा गुरु अँध्यारो समयमा आएर प्रभु येशू ख्रीष्टलाई गुरुज्यू म नयाँ जीवन, अनन्त जीवन पाउनुको लागि के गर्नुपर्छ भनेर सोध्न आएको कुरा हामीले अलिकति उदाहरण हेरेका थियौँ। अर्को चाहिँ परिवर्तन है, परिवर्तन हो। यो जीवन परिवर्तन हुनैपर्छ। जो मानिस प्रभुलाई विश्वास गरेको छ भने उसको हृदय परिवर्तन भएको हुनुपर्छ। अनि त्यही अघि मैले भनेको खण्डहरूमै पहिलो कोरिन्थी 7 को तपाईँले त्यहाँ 18-19तिर पाउनुहुन्छ, 19 पदमा होला। त्यहाँ चाहिँ मुख्य कुरो चाहिँ, मूल कुरो चाहिँ आज्ञा पालन नै हो भन्ने कुरा, हृदयको परिवर्तन हो भन्ने कुरा चाहिँ त्यहाँ देखाएको छ। यसकारण उद्धार चाहिँ परिवर्तन हो भनेर हामीले बुझ्नुपर्छ। मुक्ति भनेको चाहिँ जीवन परिवर्तन, हृदय परिवर्तन हो। जो चाहिँ मानिस तपाईँ एउटा बाटोमा यसरी सिधा लागिरहनु भयो, यो कलङ्कीबाट तपाईँ जानुभयो, नागढुङ्गा भएर तर ओह्रालोतिर लाग्नुभयो, नौ विषय पुगेपछि बल्ल तपाईँलाई याद आयो कि ओहो म त दोलखा पो जानुपर्ने, यता पो हिँडिरहेको रहेछ, यो बाटो पो गइरहेको रहेछ भन्ने कुरा तपाईँलाई त्यहाँ चेट खुल्यो, अथवा त्यहाँ कसैले तपाईँलाई बाटोमा बताइदियो, अथवा त्यहाँ लेखेको तपाईँले देख्नुभयो भने तपाईँ के गर्नुहुन्छ? त्यही बाटोमा लागिरहनुहुन्छ? जान्छ त त्यही बाटोमा? दोलखा कता छ? तपाईँ के गर्नुहुन्छ त्यस्तो भयो भने?
फर्केर आउनुपर्छ सर।
फर्कनु पर्यो नि, फनक्कै फर्किनु पर्यो नि। त्यही बाटो लागेर कहाँ जान्छ? कि पोखरा जान्छ, कि नारायणघाट पुग्छ होइन, कि पश्चिमै, सुदूरपश्चिमै पुगिन्छ, नेपालगञ्ज पुगिन्छ, कहाँ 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 पुगिन्छ। तर दोलखा जाने भने फेरि त्यहाँबाट फनक्क फर्केर फनक्कै फर्किनु पर्यो है। अनि त्यो भनेकै परिवर्तन हो, हृदय परिवर्तन। जो चाहिँ मानिसहरू हिँडिराखेको थियो पहिला जीवन, मेरो जीवनको यात्रा यही हो भनेर जुन दिशातर्फ फर्केर हिँडिराखेको थियो, त्यहाँबाट ए यो होइन रहेछ, साँचो जीवनको यात्रा त येशू ख्रीष्टमा रहेछ, सत्य त येशू ख्रीष्ट हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ, बाटो त यता पो रहेछ, येशूमा, येशू पो बाटो रहेछ भनेर थाहा पाएपछि त्यो परिवर्तन चाहिँ आउनुपर्छ। आफ्नो हृदयको परिवर्तन फनक्कै फर्किनुपर्छ, पुरै फर्किनुपर्छ, पुरा रूपमा ती कुराहरू स्वात्तै त्यागेर तपाईँ चाहिँ यता फर्किनुपर्छ। अनि फर्किएपछि चाहिँ जसलाई चाहिँ पश्चाताप भनेर भनिन्छ, अनि त्यहाँबाट हृदय परिवर्तन सुरु हुन्छ। अनि त्यहाँ फर्किएपछि हामी चाहिँ सुधार हुँदै जाने, अर्थात् सिद्धतातर्फ, अर्थात् गन्तव्यतर्फ चाहिँ बढ्दै जाने कुरामा चाहिँ अनि बिस्तारै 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 चाहिँ अघि बढ्दै जान्छ। त्यो भनेको चाहिँ हामी चाहिँ प्रभु येशू ख्रीष्टको स्वभावमा चाहिँ बदलिँदै जाने हो है, सिद्धतातर्फ, पवित्रतातर्फ चाहिँ बढ्दै जाने, त्यो चाहिँ हृदय परिवर्तन हो। सधैँ खाने थोक मैले खान छोडेँ, सधैँ पिउने थोक मैले पिउन छोडेँ, अनि सधैँ जाने ठाउँ म जान छोडेँ भनेको त्यही नै हो है। हामी सधैँ पहिला कस्तो जीवन जिराखेका थियौँ, सांसारिक जीवन जिराखेका थियौँ, तर फनक्कै फर्केर येशूको पवित्रताको जीवन, सत्यताको जीवन, सत्य बाटोमा, ठिक बाटोमा चाहिँ लाग्नु, त्यो चाहिँ हृदय परिवर्तन हो। हृदयदेखि नै ती कुराहरूलाई त्यागेर फनक्कै फर्केर प्रभुको वचन अनुसारको जीवन जिउने, त्यो चाहिँ परिवर्तन। मुक्ति भनेको चाहिँ परिवर्तन हो।
यो कुराहरू चाहिँ, यो शब्दहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ। यहाँ नोटमा पनि लेखेको छ मुनिनिर कि अर्को खण्डमा जानु अघि मुक्ति सम्बन्धी यी सबै शब्दहरूबारे कक्षामा छलफल गर्नुहोस् भनेको छ। यसकारण त्यो कुराहरू चाहिँ हामीले एकदमै थाहा पाउनुपर्छ। मुक्ति भन्नाले एउटै मात्र शब्दलाई हामी ध्यान नदिकन यी शब्दहरूलाई पनि ध्यान दिनुपर्छ। प्रत्येक शब्दलाई सबै उचित प्रकारले पूर्ण रूपले बुझेका हुन् भनेर यहाँ लेखेको छ। यसकारण त्यो चाहिँ पक्का हामीले गर्नुपर्छ है। उद्धार भने मुक्ति भनेको चाहिँ बोलावट हो, पुनर्जन्म हो, परिवर्तन हो, धर्मीकरण हो। धर्मीकरण भनेको अबदेखि उसो चाहिँ जब हामीले प्रभुलाई विश्वास गर्छौँ भने अबदेखि उसो परमेश्वरले जब न्यायको समयमा हामीलाई हेर्नुहुन्छ भने अब हामीमा चाहिँ कुनै पनि खोट, पापको खोट चाहिँ नदेख्नु नै धर्मीकरण गरिएको अर्थात् धर्मी ठहराइएको भनेर चाहिँ बुझ्नुपर्छ है। त्यो भनेको चाहिँ हाम्रो सबै पापहरू क्षमा गरिएको, येशू ख्रीष्टको रगतद्वारा ढाकिएको, मेटिएको र अबदेखि उसो चाहिँ हामी चाहिँ पापी होइन, धर्मी है, धर्मीको रूपमा गनिएको हुन्छ, परमेश्वरको दृष्टिमा धर्मी। त्योभन्दा बढी अरू कसको दृष्टिमा धर्मी हुनु परेन। परमेश्वरको दृष्टिमा धर्मी भएपछि के चाहियो? परमेश्वरले नै पाप क्षमा भनेर भनिसकेपछि हामीलाई के चाहियो त अरू? हाम्रो पाप साँच्चै नै क्षमा नै भयो। कोही कोहीले त दुष्टले चाहिँ कानमा कहिलेकाहीँ भन्न आउन सक्छ है, बिस्तारै तपाईँले केही गल्ती गर्नुभयो, तपाईँ चुक्नुभयो भने ए तिमी त उद्धार पाएको छैन, कान खुसी गर्न आउन सक्छ। तिमी त धर्मी होइन, पापी हो, पापी, तिमी त नरकुण्डमा जान्छ, नरकमा जान्छ भनेर तपाईँलाई काने खुसी गर्न आउन सक्छ। त्यो चाहिँ शैतानबाट हो, प्रभुबाट होइन भन्ने कुरा बुझ्नुपर्छ। किनभने वचनको विपरीतको कुरा हो। वचनले के भनेको छ? जसले विश्वास गर्छ त्यसले उद्धार पाउँछ। जसले येशूलाई आफ्नो हृदयमा निम्त्याउँछ ऊ चाहिँ छुटकारा पाउँछ है। पुरानो जीवन गयो, अब नयाँ जीवन पाउँछ, त्यो भनेको छ। यसकारण जब प्रभुको पछि लाग्दा लाग्दै पनि यस्तो कुराहरू तपाईँको मनमा आउँछ भने चाहिँ त्यो चाहिँ शैतानले तपाईँलाई चाहिँ काने खुसी गर्न आएको हो। तिमी धर्मी होइन भन्न आउनु चाहिँ यो चाहिँ शैतानको काम हो। किनभने प्रभुले, परमेश्वरले, परमेश्वरको वचनमा त जसले प्रभुलाई विश्वास गर्छ ऊ धर्मी ठहरिन्छ भनेर लेखेको छ। यसकारण धर्मी ठहराइएको छौँ। अनि कहिलेकाहीँ गल्ती गर्दाखेरि पनि हामी धर्मी ठहराइएका छौँ। र त्यसलाई चाहिँ सुधारतर्फ चाहिँ हामीले लाने कोसिस गर्छौँ, लान्छौँ। यसरी नै सुधारिँदै जाने हो। अब धर्मपुत्र पनि हो, अर्को शब्द भनेको धर्मपुत्र बनाइएकाहरू हौँ। यहाँ नोटमा तपाईँहरूको अलिकति यताउता परेको छ होला शब्दहरू। धर्मपुत्र भनेको चाहिँ अस्ति हामीले हेऱ्यौँ कि हामी लायकै नभएको, यो कलमी बाँधिएको मान्छे जस्तै लायकै नभएको यस्तो धनी, यस्तो धनी परमेश्वरको सन्तान हुन पुगेको है। प्रशस्तता, जीवनको प्रशस्तता है, शान्तिको प्रशस्तता, प्रेमको प्रशस्तता, आनन्दको प्रशस्तता, समृद्ध परमेश्वरको सन्तान हुन पाएको। यसकारण हामी पनि समृद्ध हुन्छौँ उहाँको सन्तान भएको कारणले। मानिसलाई चाहिने, मानिसले सोच्ने, सांसारिक मानिसले सोच्ने चाहिँ यही हो कि ओहो म धन सम्पत्ति, रुपैयाँ पैसाको धन सम्पत्ति, जग्गा जमिन घर भएपछि चाहिँ समृद्ध भएको ठान्छ। तर वास्तवमा होइन, त्यो चाहिँ भ्रममा परेको हो। धन सम्पत्ति मात्र दिएर के काम भएर, खर्च गर्ने ठाउँै छैन भने त्यो धन सम्पत्ति के काम? उसले केही खानै सक्दैन भने, केही त्यसको प्रयोगै गर्न सक्दैन भने के काम त्यो? धन सम्पत्ति, हाम्रो धन सम्पत्ति भनेको चाहिँ मानिसलाई चाहिने जे कुरा, समृद्ध भनेको चाहिँ मानिसलाई जे चाहिन्छ त्यो कुरा हो, जे जे खाँचो छ त्यो कुरा हो। अब हामी नेपाली अलिकति अझै पनि गरिब देशमै गनिन्छ, त्यसकारण हामीलाई अलिकति धन पनि हाम्रो निम्ति एउटा, यो रुपैयाँ पैसा पनि हाम्रो निम्ति एउटा धन नै हो। केही भाग चाहिन्छ पनि त्यो पनि, तर सबै थोक त्यस धन मात्र भएर चाहिँ समृद्ध हुने होइन। मान्छेलाई चाहिने चाहिँ परिवार चाहिन्छ, शान्ति चाहिन्छ, आनन्द चाहिन्छ, स्वस्थता चाहिन्छ, बुद्धि चाहिन्छ, जीवन चाहिन्छ मान्छेलाई। त्यसकारण यो सबै कुरा हामीलाई दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यसकारण परमेश्वरले हामीलाई धर्मपुत्र बनाउनु भएको छ। यसै कारण प्रशस्त, सबै थोक प्रशस्त मात्रामा दिनुहुने परमेश्वरको सन्तान हुन पाएकोमा चाहिँ हामी चाहिँ खुसी हुनुपर्छ। यसकारण विश्वासी भनेको दुखी हुने होइन है, दुखी दुखी भएर स्वर्ग जाने होइन हामी है। कोही मान्छेले अलिकति केही समस्या पऱ्यो कि दुखी भइहाल्छ, कसैले केही भनिदियो कि दुःख भइहाल्छ, निराशा भइहाल्छ। त्यो संसारको कुराहरू त्यो पाएन भनेर पनि कतिपय मान्छेलाई आउँछ, त्यो स्वाभाविक हो, आउँछ। तर हामीले चाहिँ एउटा कुरा कहिले बिर्सनुहुन्न, हामी त परमेश्वरको सन्तान हौँ भन्ने कुरा चाहिँ बिर्सनुहुन्न, यो शब्दलाई चाहिँ बिर्सनुहुन्न। अनि त्यस्ता दुःखका कुराहरू, त्यो दुखी हुने कुराहरू, चिन्ता ल्याउने कुराहरू चाहिँ हटेर जान्छन् एकैछिनमा। त्यो अन्धकार, लाइट बालेपछि अन्धकार हटे जस्तै हटेर जान्छन्। यसकारण यो कुरालाई चाहिँ हामीले बिर्सनुहुन्न, यी शब्दहरूलाई, धर्मपुत्र है, हामी परमेश्वरको सन्तान हौँ। यस्तो सानोतिनो कुराहरू, मान इज्जतको कुराहरू, यस्ता कुराहरू कहिलेकाहीँ नपाए पनि हामी दुखी मान्नु पर्दैन। कति कुराहरू चाहिँ है, हामी प्रशस्त दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामी सम्झ, हाम्रो बुवा हुनुहुन्छ, बुवासँग प्रशस्तै छ। एउटा यो के भन्छ, अब्जर्भेसन गरेछ कि एकचोटि अब्जर्भ गरेछ एउटा यो मानिसहरूले, के अब्जर्भेसन गरेछ भने एकचोटि चाहिँ यो एउटा धनी मान्छे, एकदमै धनी मान्छे थियो, उसको एकदमै घर पनि एकदमै ठुलो, अनि त्यहाँ उसको छोरा पनि थियो। अनि एकजना बाहिरको बच्चा जो चाहिँ खाना नपाएको बच्चा भनौँ केही अब अनाथ बालबालिका एकजना ल्याएर चाहिँ ठुलो टेबलमा, धेरै दिन उसले नखाएको, एकदमै ठुलो टेबलमा प्रशस्तै खानेकुराहरू राखेर, एकदमै मिठो खानेकुराहरू राखेर चाहिँ दुवैजनालाई सँगै खाना लगाएछ। सँगै खाना लगाउँदाखेरि ऊ त्यो खुवाउने मान्छे चाहिँ नजिक बसेन, दुईजनालाई मात्रै सँगै त्यहाँ राख्यो। राख्दाखेरि दुईजनाले खाएको कुराहरू चाहिँ हेरिराख्यो उनीहरूले, क्यामेरामा पनि रेकर्ड गरिरहेको थियो। अनि हेरिराख्दाखेरि के गर्यो, के फरक पायो भने, जो अनाथ बच्चा छ उसले खाने तरिका कसरी खायो भने उसले त अब धेरै भयो नखाएको, ओहो यति त्यो माथि मिठो मिठो खानेकुराहरू त्यहाँ रहँदाखेरि गम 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 खाएको खाइ खाएको खाइ एकदमै अब भोलि खान पाइँदैन, अब भोलिदेखि नै खान पाइँदैन भनेर नसकी नसकी मुख तन्नभरि पेटै फुलिसक्यो, तैपनि घाँटीसम्म आउने गरी खाएछ। अर्को छोराले चाहिँ साँच्चीकै त्यही घरको त्यो मालिकको छोराले चाहिँ के गरी खाएछ भने आरामले उसलाई आज दिनलाई, आजलाई बिहानको लागि कति चाहिन्छ त्यति मात्रै खाएछ। अनि त्यति फरक त हुन्छ है परमेश्वरको सन्तानमा र पिता बिनाको सन्तानमा चाहिँ त्यति फरक हुँदो रहेछ। किनभने उसलाई थाहा छ त्यो बच्चालाई जो आफ्नो बुवाकै आफ्नै सन्तान हो, छोरा हो, त्यही घरको मालिकको छोरा हो, मेरो बुवाले भोलि पनि मलाई दिइहाल्नुहुन्छ नि, मलाई चाहिने कुरा, मलाई अहिलेलाई चाहिने जति खाए पुगिहाल्यो नि भन्ने उसलाई त्यो विश्वास चाहिँ हुन्छ। किनभने उसको बुवा छ। तर अर्को बच्चाको त अनाथ हो, उसलाई उसको बुवा छैन, आमा बुवा छैन, उसले चाहिँ आज एक दिन हो भोलि खान पाउँदैन, सकेसम्म आजै खाउँ भनेर चाहिँ तन्न तन्नै खाएको हो। त्यो चाहिँ उसलाई चाहिँ कसले खुवाउँछ भोलि भन्ने उसको धारणा त्यो थियो। यस कारण हामी चाहिँ प्रभुलाई पाएका मानिसहरू चाहिँ परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामीलाई दिनको जति चाहिन्छ त्यति भए पुग्छ, अर्थात् चाहिँ हामीलाई कतिसम्मको हामीलाई चाहिने जति मात्र भए पुग्छ, चाहिने भन्दा बढी बढी चाहिँ हामीले लिइराख्नु पर्दैन। किनभने जुन बेला चाहिन्छ हाम्रो पिताले हामीलाई दिनुहुन्छ। यसकारण लेखेको कुरा, प्रभुले भन्नुभएको कुरा पनि त्यही हो नि, येशू ख्रीष्टले भन्नुभएको कुरा पनि कि तिम्रो आजको लागि जति चिन्ता छ त्यति भए तिमीलाई काफी छ, भोलिको चिन्ता नगर, होइन, प्रशस्तै छ, पुग्दछ, भोलिको चिन्ता लिनु पर्दैन, किनभने भोलिको फिक्री भोलिले नै गर्नेछ। त्यो चाहिँ हाम्रो पिता हुनुको चिन्ह हो, जो चाहिँ धेरै धेरै लोभ गरेर ओहो पुस्तौँ पुस्तासम्म जोगाइराख्नुपर्छ, धेरै कुराहरू राख्नुपर्छ भनेर अहिले भविष्यको खुसी पाउनको लागि अहिले दुःख भोगिराखेको हुन्छ, भविष्यको चिन्ताले अहिले दुःख हुन्छ है, अहिले चिन्ता लिइराखेको हुन्छ, खुसी पछि आउला भनेर लिन्छ, लिँदा लिँदा उसले जिन्दगीभरमा खुसी साथ जिउनै पाउँदैन, लोभले अनि तन्न तन्न गर्छ, त्यसलाई चाहिँ लोभ भनिन्छ। त्यो नै हो लोभ भनेको। त्यो चाहिँ पिताविहीन मानिसको, अर्थात् एक हिसाबले भन्यो भने सन्तान परमेश्वरलाई विश्वास नगरेको मान्छेहरूको स्वभाव हो त्यो भनेको।
हामी चाहिँ प्रभुले जुटाइदिनुहुन्छ। हामीलाई जे चाहिन्छ प्रभुलाई थाहा छ, हामी माग्छौँ पनि, प्रभुसँग मागेको कुरा उहाँले दिनुहुन्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। यसकारण हामी चाहिँ धर्मपुत्र गरिएका छौँ भन्ने यो कुरा चाहिँ हामीले बिर्सनुहुन्न। हामी धर्मपुत्र बनाइएका छौँ, हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरा चाहिँ बिर्सनुहुन्न। यो बिर्स्यो भने फेरि धर्मपुत्र गरिसकेपछि पनि हामी पनि मानौँ यो सदक बालबालिका जस्तै, अनाथ बालबालिका जस्तै थियौँ, तर अब चाहिँ पिता नै हो भनेर भनेर ल्याइसकेपछि, धर्मपुत्र नै हो भनेर घरभित्र ल्याइसकेपछि तपाईँले अब भोलि पनि पाइहाल्छ, पर्सि पनि पाइहाल्छ, त्यो घरभित्रको सम्पत्ति तपाईँ पनि हक लागिहाल्छ। खोसिएर, अर्काको खोसेर लिनुपर्ने छैन, मुद्दा मामला गरेर लिनुपर्ने कुरा छैन, अधिकार पाइहाल्छ। अनि त्यो चाहिँ थाहा पाउनुपर्छ। कतिपटक चाहिँ मेरो बुवा होइन, यो मलाई यतिकै राखेको, भोलि मलाई निकालिदिन पनि सक्छ भन्ने त्यो शङ्का र त्यो डर आयो भने चाहिँ उसले दुःख पाउँछ है, उसले दुःख पाउँछ। तर आरामले आनन्दको साथ प्रभुमा चाहिँ बिताउने हो जीवन। यसकारण कोही कोही मानिस उद्धार त पायो, मुक्ति त पायो, चर्चमा आइराखेको छ, कहिले खुसी छैन, दुःख छ। किनभने उद्धार पाइसकेपछिको यी कुराहरू चाहिँ थाहा छैन त्यो मान्छेलाई, के के हामीले पाएका छौँ भन्ने कुरा थाहा छैन। अनि ऊ रुँदै रुँदै स्वर्ग जाने मान्छे जस्तो हुन्छ है, दुखी दुखी भएर स्वर्ग त जान्छ, जिन्दगीभर रुँदै रुँदै स्वर्ग जाने जस्तो, स्वर्ग त जान्छ, गइन्छ, रुँदै रुँदै जाने जस्तो, दुखी दुखी भएर। त्यस्तो होइन है, हामी खुसी साथ आनन्द मनाउने, हरेक दिन आनन्द मनाउने हो प्रभुमा, हरेक दिनै आनन्दले प्रभुमा चाहिँ बिताउने हो। के अभाव छ प्रभुसँग माग्ने, केही कुरा खाँचो छ प्रभुसँग माग्ने, प्रभुले दिनुहुन्छ, किनभने हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ। विश्वासका साथ माग्ने। प्रभुले भनेको कुराहरू सम्झाउनु पर्यो। प्रभु येशू ख्रीष्टले उदाहरण दिनुभएको कुराहरू, कसैले रोटी माग्दाखेरि ढुङ्गा देला? तिमीहरूमध्ये कसैले आफ्नो छोराछोरीले चाहिँ माछा माग्दाखेरि सर्प देला? तिमीहरू पापी भएर त आफ्नो छोराछोरीलाई यति धेरै माया गर्नुहुन्छ भने, माया गर्छौ भने, हाम्रो स्वर्गीय पिता त धर्मी पिता हुनुहुन्छ। उहाँले तिमीलाई कति बढी गरेर तिमीहरूले मागेको कुराहरू चाहिँ दिनुहुन्छ। यसकारण हामीले चिन्ता लिनु पर्दैन, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ भन्ने कुरा पनि हामीले सम्झनु पर्यो। यसकारण हामी परमेश्वरका सन्तान भएको कारणले गर्दाखेरि हामीले यस्ता कुराहरूलाई चाहिँ चिन्तामा चाहिँ बदलिनुहुन्न। आउँछ, मान्छेलाई दुःख आउँछ, समस्याहरू आउँछ, तर त्यसमा चिन्ता लिने होइन, त्यसको समाधान चाहिँ खोज्ने, प्रभु कहाँ राख्ने, प्रभुको वचन अनुसारको समाधान खोज्ने। प्रभुको वचनले कहिलेकाहीँ चुनौती, विभिन्न किसिमको ठुलै चुनौती पनि आउला, मानिसहरूलाई दुखित तुल्याउने कुराहरू आउला, त्यसमा पनि प्रभुकै वचनको समाधान चाहिँ हामीले खोज्नुपर्छ, वचनलाई बुझ्नुपर्छ। यसकारण हामीले ठिक प्रकारले बुझ्नुपर्छ अनि त्यो अनुसार समाधान हामीले खोज्नुपर्छ। अर्को भनेको हाम्रो पुनर्मिलन भएको छ, जुन पापको कारणले गर्दाखेरि परमेश्वर पितासँग अलग्गिएको थियो। आदम र हव्वाको समयलाई हामी सम्झौँ, पापको कारणले कसरी परमेश्वरबाट अलग गरियो, उनीहरूलाई तल फ्याँकियो, परमेश्वरको उपस्थितिबाट टाढा भइयो। यसकारण बिस्तारै झन्झनै मानिस परमेश्वरको सम्झना गर्न सकेनन्, परमेश्वरको स्वभावलाई चिन्न सकेनन्, कस्तो हुनुहुन्छ परमेश्वर भन्ने कुरा मानिसहरूले बुझ्न सकेनन्। तर परमेश्वरको योजना हामीलाई पुनर्स्थापना गर्ने, हामीलाई पुनर्मिलन गराउने नै हो। यसै कारण उहाँले विभिन्न पुरानो समयदेखि, पहिलेको समयदेखि विभिन्न समय अनुसार, कालखण्ड अनुसार नै परमेश्वरले मिलाउँदै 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 हामीलाई कसरी पुनर्मिलन गराउने भन्ने उहाँको योजना अनुसार नै उहाँले त्यो काम गर्नुभयो र येशू ख्रीष्टमा त्यो कुरा चाहिँ उहाँले पुरा गर्नुभयो। यसै कारण हामी अब उहाँसँग मिलाप भएको छ, अब शत्रुता छैन है, शत्रुता छैन। यसकारण बाइबलमा हामी थुप्रै ठाउँमा पाउँछौँ, अब शत्रुता नष्ट भइसकेको छ, परमेश्वरसँग मिलाप भएको छ। ए पाप तेरो खिल कहाँ, ए मृत्यु तेरो खिल कहाँ छ भनेर भनेको छ। जरै समेत, शत्रुताको जरै समेत परमेश्वरले उखेलिदिनु भएको छ। जरा उखेल्नु भन्ने बित्तिकै मलाई यो पद पढ्दै गर्दा जहिले पनि एउटा कुरा याद आउँछ।
तपाईँहरूलाई पनि भएको छ कि छैन खोइ, हरेक मान्छेलाई जिन्दगीमा एकचोटि त्यो आउँछ भनेर सुनेको। पिलो आएको छ कि छैन तपाईँहरूलाई अहिलेसम्म? पिलो है, यो पिलो चाहिँ साह्रै गजबको छ। मलाई धेरैचोटि आइसक्यो पहिला, फेरि अप्ठ्यारो ठाउँमै आउँछ यो, फेरि सजिलो ठाउँमा आउँदैन। अनि यो पिलोले त्यो जरा ननिकालेसम्म फेरि बल्झिरहन्छ, दुखाइरहन्छ। एकचोटि त यहाँ मुखको यो नाकको मुनि यहीँनिर आयो, जुङ्गा भएको ठाउँनिर यति ठुलो सुन्नियो, यति दुख्यो दुख्यो, पछि पाकेपछि थिच्यो। मैले त थिचेर सबै त्यो पिपहरू निस्क्यो भन्ठानेको त यहाँ दुखिरहेको छ, के भएको भने यसो ऐनामा हेरेँ, नजिकै राखेर ऐना यसो नजिकै राखेर हेरेको, अलिकति सेतो तिक्क रहेछ कि, सानो तिक्क सानो रहेछ। के रहेछ यो भनेर जबरजस्ती दुखे पनि आँखाबाट आँसु झर्दैछ, मैले यस्तो तानेर निकालेको त लामो आयो त डल्लै निस्क्यो त। पछि बल्ल निस्किने बित्तिकै आराम भएको है। हो, पापको खिल भनेको त्यो खिल रहेछ। पापको खिल पनि त्यस्तै गाडेर बसेको हुन्छ, यो पिलो जस्तै। मलाई त पिलो मात्रै याद आउँछ धेरैचोटि आएको भएर। अरू पनि उदाहरणहरू छ हामीलाई, त्यो काँडाको खिलहरू होइन, पछि पनि दुःख दिने, त्यसले उ गरिदिने धेरै उदाहरणहरू हामी हेर्न सक्छौँ। अनि जब निकालिन्छ, पुरै निकालिन्छ, अनि त्यो ठिक भयो, बल्ल आराम आउँछ। त्यसरी नै येशू ख्रीष्टले त्यस्तै गर्नुभयो। हाम्रो जीवनमा भएको त्यो पापको खिललाई चाहिँ उहाँले पुरा रूपमै नष्ट गरिदिनु भयो, खिल नै निकालिदिनु भएको छ। यसकारण अब हामी त्यो दुखाइ भए तापनि अहिले त्यो डन्डीफोरबाट आउने दुखाइ जस्तो मात्र हुन्छ, पिलो जस्तो दुखाइ चाहिँ हुँदैन है। अलिअलि थोरै थोरै दुखाइ आउला जीवनमा, तर त्यसलाई चाहिँ हामी जित्न सक्छौँ। हाम्रो इम्युनिटी पावर बढेको छ अब, आत्मिक इम्युनिटी चाहिँ बढेको छ येशू ख्रीष्टको कारणले गर्दाखेरि। यसकारण परमेश्वर पितासँग हाम्रो पुनर्मिलन भएको छ। पापको खिल, पापका कामहरू, पापबाट ल्याउने ती सबै परिणामहरू चाहिँ अब नष्ट गरिँदैछ, गरिएको छ। र अब हामी चाहिँ परमेश्वर पितासँग सिधै कुरा गर्न सक्छौँ र उहाँले हाम्रो पुकारा सुन्नु पनि हुन्छ। शत्रु हुँदाखेरि कहाँ सुन्छ र? शत्रुको कुरा सुन्छ? सुन्दैन नि, होइन? मित्रको कुरा पो सुन्छ त। राम्रोसँग ध्यान दिएर मित्रले मागेको कुरा पो दिन्छ, शत्रुले मागेको कुरा दिँदैन नि। तर शत्रुको खाँचो परमेश्वरले जान्नुभयो। यसकारण हामी शत्रु छँदै हाम्रो निम्ति प्राण अर्पण उहाँले गरिदिनु भयो। यसको लागि हामीले कुनै पनि कुरा गर्नु परेन। क्रुसमा मर्नुभयो, हाम्रो निम्ति उद्धार उहाँले तयार गरिदिनु भयो र पुनर्मिलन भएको छ। अब जे जति कुराहरू हामी माग्छौँ, हामी छलफल गर्छौँ, त्यो सबै कुरा चाहिँ उहाँले सुन्नुहुन्छ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अब हामीले मागेको कुरा उहाँले अवश्य नै सुन्नुहुन्छ। तर यदि हामीले नचाहिने कुराहरू माग्यौँ भने चाहिँ ए हुँदैन है, यो चाहिँ तिमीलाई झन् हानि गराउँछ भनेर सल्लाह पनि उहाँले दिनुहुन्छ। अनि त्यो सल्लाह अनुसार सल्लाह दिँदा दिँदा पनि मान्छेको स्वभाव चाहिँ मागिरहने मानिन्छ। फेरि यो हुँदैन भन्दाखेरि पनि मागिरहने मानिन्छ, बरु ए महिनौ वर्षौँसम्म मागिरहन्छ अनि पाउँदै पाउँदैन। त्यो प्रभुले दिनु नै हुन्न, हामीलाई हानि हुने कुरा त दिनु नै हुन्न। अनि माग्दा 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 दिक्क लाग्छ, हे प्रभुले मेरो प्रार्थना सुन्नु भएन भन्छ। किन नसुन्नु? अब पुनर्मिलन भएको छ, हाम्रो मित्रता भएको छ, अहिले प्रभुले सुन्नुहुन्छ हाम्रो प्रार्थना। त्यसको जवाफ चाहिँ उहाँले तीन तरिकाले दिनुहुन्छ। एउटा चाहिँ माग्ने बित्तिकै ल लैजाऊ, अहिले नै चाहिने हो भने प्रभुले अहिलेको अहिले दिनुहुन्छ। दोस्रो कुरा, हामीलाई नचाहिने, हामीलाई हानि हुने कुरा भने हुँदैन नै भन्नुहुन्छ, दिनुहुन्न नै। अर्को तरिका चाहिँ केही समयपछि, अहिलेलाई तिमीलाई खाँचो छैन, ठिक समय म तिमीलाई दिन्छु है। यो परमेश्वरको हाम्रो मिलन भएको कुराहरू हो। उहाँले हरेक प्रार्थना सुन्नुहुन्छ। तपाईँले जुनसुकै प्रार्थना तपाईँले गर्नुभएको प्रार्थना चाहिँ उहाँले सुन्नुहुन्छ, तर त्यसको जवाफ चाहिँ यसरी उहाँले दिनुहुन्छ है। हामीलाई हानि हुने कुरा चाहिँ त्यसरी दिनुहुन्न, किनभने हाम्रो अब परमेश्वरले त हाम्रो भलाइ चाहनुहुन्छ जहिले पनि। कतिपय हामी हानि हुने कुरा मागिरहेका हुन्छौँ। अघि हामीले उदाहरण हेरे जस्तै बच्चाहरूले कहिलेकाहीँ माछा होइन सर्प मागिरहेको हुन्छ। हामीले कहाँ सर्प दिन्छ र? बच्चाले चाहिँ मलाई यस्तै लामो सर्प दिनुहोस्, सर्प दिनुहोस् भनेर माग्यो भने तपाईँ दिनुहुन्छ आफ्नो बच्चालाई? अनि माछा दिनुहुन्छ? होइन, यस्तो होइन, यस्तो होइन के, यस्तो होइन, मलाई यति लामो यो सर्प चाहिन्छ एकदमै मोटो भनेर मागिराखेको हुन्छ कतिपटक।
तर होइन, चाहिँ माछा दिनुहुन्छ। अनि माछा हेर्दाखेरि आफूलाई चित्त बुझ्दैन, आफूले मागेको अर्को, दिएको अर्को, अनि मान्छेलाई चित्त बुझ्दैन। उसलाई त्यसले सर्पले डस्छ भन्ने कुरा, हानि गर्छ भन्ने कुरा थाहै हुँदैन। अनि ढुङ्गा मागिरहेको हुन्छ। कसैले बोलाउनु भएको हो? होइन है। कतिपय ढुङ्गा मागिरहेको हुन्छ मान्छेले, साह्रो न साह्रो खान नमिल्ने, पोषण नपाउने ढुङ्गा मागिराखेको हुन्छ। हुँदैन भन्दा नपाउँदाखेरि हुँदै हुँदैन जिद्दी गरेर मागे पनि ल यो बरु रोटी खाऊ भनेर परमेश्वरले रोटी दिनु हुँदाखेरि ए यस्तो नरम मलाई चाहिँदैन, यस्तो पातलो मलाई त ढुङ्गा चाहिन्छ ढुङ्गा भनेर मागिरहेको हुन्छ। कोही चाहिँ त्यही चाहिन्छ मलाई, नाइ मलाई त्यही चाहिन्छ भनेर मागिरहेको हुन्छ रुँदै रुँदै। अनि परमेश्वरले त्यस्तो कुरा त दिनुहुन्न। ल हामी अर्को पोइन्टमा जाउँ। यसकारण हामीले सोच्नुपर्छ हाम्रो पुनर्मिलन भएको छ, यसकारण उहाँले हाम्रो सधैँ नै प्रार्थना सुन्नुहुन्छ, हामीलाई सल्लाह दिनुहुन्छ, हाम्रो भलाइको कामहरू उहाँले गर्नुहुन्छ। अर्को शब्द चाहिँ शुद्धिकरण। शुद्धिकरण, यो शुद्धिकरण भनेको चाहिँ एकचोटि चाहिँ उहाँले शुद्धिकरण गर्नुभयो हामीलाई, त्यो चाहिँ उहाँको रगतद्वारा हाम्रो सबै पापहरू हामीलाई मेटाइदिनु भयो। अब यो शुद्धिकरण गर्ने क्रम चाहिँ प्रोसेस नै हो। हामी दिनदिनै चाहिँ शुद्धतातर्फ, पवित्रतातर्फ उहाँको स्वरूपमा चाहिँ हामी बदलिँदै जाने हो है। एकैचोटि हुने कुरा होइन, यो चाहिँ प्रोसेस नै हो। बिस्तारै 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 हामी प्रगति गर्दै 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 प्रभुको वचन पढ्ने, प्रभुको वचन पालना गर्ने, हाम्रो मन पनि हाम्रो विवेक पनि शुद्ध पार्ने, बिस्तारै बिस्तारै शुद्ध हुँदै जाने। अस्ति हामीले उदाहरण हेरेका थियौँ जस्तो लाग्यो मलाई, फोहोर पानी भएको एउटा बाल्टिन जस्तो है। हामी पहिला त्यस्तै थियौँ, एकदमै गन्दै गन्ध भएको फोहोर पानी भएको बाल्टिन जस्तै। अनि त्यसमा चाहिँ हामी सफा पानी भरिँदै जाने। पहिला हामीसँग त्यो सफा पानी थिएन, अब प्रभुले यो मेलम्चीको पानी हामीलाई पठाइदिएको जस्तै प्रशस्तै त्यो पानी चाहिँ हाम्रो बकेटमा, हाम्रो मनमा, यो बकेट भनेको बाल्टिन भनेको चाहिँ हाम्रो हृदयमा हामीले भरिँदै जाने हो सफा पानी। त्यो भनेको परमेश्वरको वचन, परमेश्वरको वचन चाहिँ भरिँदै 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 जाने। अनि त्यो फोहोर कुराहरू चाहिँ पोखिँदै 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 बिस्तारै बिस्तारै हट्दै जान्छ। त्यो चाहिँ हाम्रो शुद्धिकरणको प्रोसेस हो। एकैचोटि चाहिँ हुँदैन, बिस्तारै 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 हरेक क्षणमा त्यो चाहिँ हुँदै जाने कुराहरू हो। अर्को शब्द के छ हाम्रो अन्तिम? महिमीकरण है, महिमितीकरण, महिमीकरण भनेको छ। यो चाहिँ सिद्ध शरीर जो प्रभु येशू ख्रीष्टको शरीर थियो, जो बौरी उठिसक्नु भएपछि उहाँको शरीर कस्तो थियो, यो चाहिँ अन्तिम कुरा हो है, मुक्तिको अन्तिम कदम हो। हामी पूर्ण रूपमा उद्धार भएको छैन। यसको मतलब यो होइन कि हाम्रो पाप क्षमा भएको छैन, होइन, हामी स्वर्गको लागि तयार भएको छैन भन्न खोजेको होइन, हामीले नयाँ जीवन पाएको छैन भन्न खोजेको होइन। यो पूर्ण उद्धार नभएसम्म भनेर बाइबलमा लेखेको छ। त्यो पूर्ण उद्धार भनेको चाहिँ हाम्रो शरीर अझै पनि यो माटोको शरीर नै छ है, मासु र रगतको शरीर नै छ। अब एक दिन चाहिँ प्रभुले त्यो शरीरलाई पनि महिमित शरीर बनाउनुहुन्छ, जस्तो आफ्नो पहिला बौरी उठ्नुभएको शरीर हो, त्यो बनाउनुहुन्छ। त्यो बेला मात्रै हामी पूर्ण उद्धार भनेर बाइबलमा त्यसरी व्याख्या गरिएको छ। यसकारण अहिले हामीलाई शरीरको अभिलाषाहरू आउँछ है, यसकारण हामीलाई त्यो अप्सन्सहरू छ यस संसारमा। शरीरको अभिलाषाहरू आउँछ, हामीले खानुपर्छ, हामीले कतिपटक त नचाहिने खानेकुरा पनि खाउँ खाउँ जस्तो लाग्न सक्छ है, नचाहिने कुराहरू पनि पिउँ पिउँ जस्तो लाग्न सक्छ। शरीरको विभिन्न किसिमको अभिलाषाहरू छन्, यस कारण शरीरको आवश्यकताहरू पनि छन्। अभिलाषा आफ्नो ठाउँमा छ, आवश्यकता आफ्नो ठाउँमा छ। यस कारण आवश्यकता पनि चाहिन्छ, हुन्छ। अनि हामीलाई रुपैयाँ पैसा कमाइ गरेर खानु पनि छ, हामीले काम पनि गर्नुपर्छ। र त्यो बेला चाहिँ न काम हुन्छ, न खानुपर्छ, न बिहावारी गर्नुपर्छ। हाम्रो शरीर के जस्तै हुनेछन् भनेर लेखेको छ र स्वर्गदूतहरू जस्तै हुनेछन्, न त्यहाँ विवाह गर्छन् न खानेकुरा खान्छन् भनेको छ। यसकारण त्यो महिमित शरीर हामी जब पाउँछौँ भने त्यो बेला मात्रै हामी पूर्ण रूपमा उद्धार हुन्छौँ। तर मुक्तिको त्यो चाहिँ सुरु भइसकेको छ है, त्यो समय आउन मात्र बाँकी हो। त्यसको लागि पनि पक्का भइसकेको छ। येशू ख्रीष्टलाई विश्वास गर्नु, उद्धार पाउनु भनेकै त्यसको लागि पनि पक्कै हो। त्यो पनि हामी पक्का नै हुनेछौँ भन्नुको एउटा चिन्ह नै हो। अनि त्यो प्रोसेसमा चाहिँ हामी लागिरहेका छौँ।
तर त्यो हुनुभन्दा अगाडि यस संसारमा जसरी येशू ख्रीष्ट मासु र रगतमै आउनुभयो, त्यसरी नै हाम्रो पनि यहाँ केही मिसन चाहिँ पुरा गर्नु छ अथवा केही जिम्मेवारी हामीले पुरा गर्नु छ। यसकारण प्रभुले हामीलाई त्यसरी राख्नुभएको छ। अनि त्यो महिमित शरीर अहिले दिनुभएको छैन, नत्र अहिले त्यस्तो ओहो शरीर पाएको भए त हामी त प्रभुको सेवा गर्न कति सजिलो है। सुर्र उदेर कता जानु पर्यो, ल उता मकवानपुरतिरको खाइराङ राक्सीराङतिर सुसमाचार प्रचार गर्न जानु पर्यो भने अहिले बाटो बिग्रेको छ, त्यहाँ कति गाह्रो छ त्यहाँ होइन। सुर्र माथिबाट उडेर जाने, टक्क त्यहाँ बस्ने, एकदमै प्रभावकारी रूपमा सबै मानिसहरूलाई माथि उडेरै सुनाइदिने, सबैजना त अचम्म मानेर सुनिहाल्छन् प्रभुको कुरा। सुसमाचार सुन्दैन, त्यसो भएपछि मान्छेहरूले ओहो ल स्वर्गदूत जस्तो आएर भनेको, ओहो आकाशमा उडेर आएर भनेको, यो त अचम्मको कुरा हो भनेर मानिसहरूको झन् प्रभाव पनि पर्छ। खर्च पनि लाग्दैन, गाडी भाडा पनि लागेन, खानेकुरा पनि खानु परेन, सुत्नु परेन, होटेलहरूमा बस्नु परेन, कहीँ सुरुरु गयो, त्यहाँ गएर सुसमाचार सुनायो, फर्केर आयो, त्यही दिनमा फर्किन सक्छ एकछिनमा। त्यस्तो प्रभुले किन राख्नु भएन त भन्दाखेरि हामी सुसमाचार भनेको चाहिँ प्रेममा प्रचारिने कुरा हो है। यो सेवा भनेको पनि प्रेममा गरिने कुरा हो। यसकारण प्रेम चाहिँ फेरि दुःख नभोगिकन प्रेमलाई प्रकट गर्न सकिँदैन। जब हामी दुःख भोगेर, कष्ट भोगेर मात्र हामी सेवा गर्छौँ भने तब मात्र प्रेम देखिन्छ त्यहाँ। तब मात्र ओहो यसले मलाई साँच्चै नै प्रेम गरेको रहेछ। किनभने सुसमाचार भनेको प्रेमको सन्देश पनि हो। यसै कारण प्रभुले हामीलाई यो मासु र रगतको शरीरमा राख्नुभएको छ। नत्र त ग्रहण गर्ने बित्तिकै फुट त ल अर्कै शरीर, त्यो मर्यो, ग्रहण गर्ने बित्तिकै मर्यो, अर्को शरीर आइहाल्यो। त्यस्तो गरिदिइहाल्नुहुन्छ नि प्रभुले। नत्र परमेश्वर आफै त मानिस रूप लिएर आएर त्यो प्रेम देखाउनु भयो, कति दुःख कष्ट उहाँले भोग्नुभयो, ताकि हामीले थाहा पायौँ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। त्यसरी नै हामीले पनि मानिसहरूलाई अब त्यो प्रेम बाँड्नुपर्छ है। दुःख भएर पनि, दुःख कष्ट सहेर भए पनि हामीले चाहिँ त्यो सुसन्देश सुनाउनुपर्छ। यो नै हो प्रेमको सन्देश सुनाउनु भनेको, सुसमाचार सुनाउनु भनेको कुरा। त्यस कारण त्यो अहिले प्रभुले हामीलाई महिमित शरीर दिनुभएको छैन। हामीलाई चाहिँ त्यो दिन एक दिन चाहिँ आउनेछ, त्यो दिन दिनुहुनेछ, जहाँ चाहिँ अरू खाँचो हामीलाई केही खाँचो पर्दैन नि। ओहो, कमाउन जानु पनि पर्दैन, बच्चाको फी तिर्नुपर्छ भने चिन्ता लिइराख्नु परेन, यहाँ बिजुलीको पैसा तिर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, केही चिन्ता लिनु पर्दैन। त्यहाँ त अप्सन्स पनि हुँदैन, अरू केही नराम्रो अरू अप्सन्सहरू पनि हुँदैन, हामीलाई केही चाहिँदैन, आवश्यकतै हुँदैन है। त्यस्तो शरीर हामी पाउँछौँ। त्यो चाहिँ सिद्ध शरीर, त्यो चाहिँ अन्तिम समयमा हामीलाई महिमीकरण गर्ने, हामीलाई महिमित शरीर दिने चाहिँ काम हो। त्यो बेला चाहिँ हामी पुरा मुक्ति अर्थात् पूर्ण उद्धार चाहिँ त्यो बेला पाउँछौँ। तर त्यसको लागि हामी पक्का चाहिँ भइसक्यौँ है। फेरि हामीले बिचमा केही गऱ्यौँ भने त्यो पाउँदैनौँ भन्ने कुरा चाहिँ होइन। फेरि त्यो चाहिँ येशू ख्रीष्टले, परमेश्वरले नै निर्धारण गर्नुभएको, निर्णय गर्नुभएको हो। हाम्रो यसमा कुनै पनि हात छैन। अब हामी जाउँ मुक्ति पुरा भएको, अब यही कुरालाई नै हो, प्रभु येशू ख्रीष्टमा मुक्तिको काम पुरा भएको कुरा चाहिँ हामी हेरौँ। आज चाहिँ यति हामी भ्याउँछौँ होला सायद है। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। खास सुसमाचार चाहिँ यही नै हो है। यहाँको सुसमाचार भनेको यही नै, यहाँ पुरै सुसमाचारको कुरा दिएको छ। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन है, परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। सदाको लागि उहाँ मर्नुभयो, सधैँको लागि एकचोटि मर्नुभयो। त्यो एकचोटि उहाँ मर्नुभएको कारण सदाको लागि नै पुग्यो, सधैँको लागि नै पुग्यो। पहिलो पत्रुस 3:18, अनि तपाईँ नोटमा हेर्नुहोला। अनि उहाँ शरीरमा मारिनुभयो। शरीरमा ध्यान दिनुहोला है, यहाँ जुन शरीरमा भनेर लेखेको छ, शरीरमै अर्थात् यो मानव शरीरमै भन्नुभएको, शरीरमा मारिनुभयो।
धर्मी जन अधर्मीहरूका निम्ति चाहिँ मर्नुभयो। हामी अधर्मी, उहाँ चाहिँ धर्मी जन भएर पनि अधर्मीहरूका निम्ति उहाँ मर्नुभयो, ताकि हामी पनि धर्मी हुन सकौँ। तर आत्माद्वारा फेरि जीवित पारिनुभयो, फेरि उहाँ बौरी उठ्नुभयो। हो, त्यस्तै शरीर अघि हामीले भनेको चाहिँ त्यस्तै शरीर, आत्माद्वारा जीवित पारिएको शरीर हामी पनि पाउँछौँ। हामी पनि अब यहाँ चाहिँ दिनहुँ मर्ने हो। अब त मर्ने भन्नाले हामी फेरि चक्कुले हानेर मर्ने होइन, दिनहुँ हामी मर्ने भनेको हामी सेवाको लागि, प्रभुको महिमाको निम्ति आफ्नो हृदयमा भएको अभिलाषाहरू, पापका कुराहरू त्याग्ने हो। त्यो भनेको जब त्याग्दाखेरि हामीलाई एकदमै मरेतुल्य हुन्छ, हामीले केही गर्न नपाएको जस्तो हुन्छ, त्यही मरेको हो, दिनहुँ मर्नु। यहाँ बाइबलमा लेखेको छ परमेश्वरको वचनमा कि हरेकले आफै आफैलाई जसरी क्रिस्ट मर्नुभयो र फेरि जीवित पारिनुभयो, त्यसरी नै हरेकले जब बप्तिस्मा लिएको छ उनीहरूले चाहिँ त्यही ठान्नुपर्छ भनेर लेखेको छ। ठान्नुपर्छ, त्यो भनेको मतलब हामीले पनि क्रिस्टसँगै हामी मर्यौँ, क्रिस्टसँगै गाडियौँ र उहाँसँगै बौरी उठेका ठान्नुपर्छ भनेर लेखेको छ है। यो ठान्नुपर्छ भनेको साँच्चै मर्ने भनेको होइन त्यो। त्यसको मतलब ठान्नुपर्छ भनेको हामी चाहिँ साँच्चै मरिसकेका छौँ भन्ने त्यो विश्वास राख्ने, प्रभु येशू क्रिस्टसँगै हाम्रो पाप स्वभावहरू हामी मार्ने हो, हाम्रो इच्छालाई मार्ने हो, नराम्रो इच्छालाई, कुइच्छालाई चाहिँ मार्ने हो, राम्रोलाई होइन, फेरि कुइच्छालाई चाहिँ मार्ने हो। त्यही हो दिनौँ मर्ने भनेको चाहिँ त्यही हो, दिनौँ बलिदान चढाउने, दिनौँ बलि हुने भनेको त्यही हो। रोमी 12:1-2 त्यहाँ लेखे जस्तै जिउँदो बलिको रूपमा आफैलाई अर्पण गर भने जस्तै है, जिउँदो बलि, अब जिउँदो छ तर बलि कस्तो होला अब सोच्नु न। बलि भनेको त मर्ने हो, तर जिउँदो बलि, यो गजबको शब्द, अन्त कहीँ पनि पाइँदैन होला यस्तो शब्द बाइबलमा जस्तो शब्दहरू, यस्तो यस्तो शब्दहरू, यस्तो अर्थहरू, यस्तो शब्दको अर्थहरू पनि हामी कहीँ पाउँदैनौँ, कुनै पनि पुस्तकमा हामी पाउँदैनौँ। त्यस कारण जिउँदो बलिको रूपमा चाहिँ दिनहुँ हामी चाहिँ अब मर्ने हो है। त्यो भनेको हाम्रो अभिलाषाहरू त्याग्ने, हाम्रो कुइच्छाहरू त्याग्ने, हामीलाई मन लाग्दैन त्यो त्याग्न, तर पनि त्यागिदिने हो। यो पवित्रतामा बढ्दै जाने, दिनहुँ बलिदान भएर जिउने भनेको, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। दोस्रो कोरिन्थी 5:21 लेखेको कुरा यहाँ छ कि हाम्रा खातिर येशू ख्रीष्ट परमेश्वरको धार्मिकता हामी बन्न सकौँ भनेर उहाँ पापै नचिन्नु हुने परमेश्वर येशू ख्रीष्ट हाम्रा खातिर, पापीका खातिर चाहिँ पाप बन्नुभयो है। पाप, ओहो, येशू ख्रीष्ट पाप बन्नुभएको हो, कस्तो होला? परमेश्वर, पवित्र परमेश्वर चाहिँ पाप बन्नुभएको कुरा यो सुन्दाखेरि पढ्दाखेरि जति सरल छ, सोच्दाखेरि कति गहिरो कुरा छ यहाँ। पापै नचिन्नु हुने अधर्मीहरूको निम्ति धर्मी बन्न सकोस्, धार्मिकता बन्न सकोस् भनेर पापै नचिन्नु हुने पाप बन्नुभएको, हाम्रो सबै पाप उहाँले लिनुभएको। यो जस्तो त्याग, यो जस्तो बलिदान अरू के हुन सक्छ है? के हुन सक्छ? यो चाहिँ शत्रुहरूको निम्ति, शत्रुहरू चाहिँ मित्र बन्न सकोस्, अधर्मी मानिसहरू धर्मी बन्न सकोस् भनेर धर्मी मानिस चाहिँ अधर्मीहरूको निम्ति चाहिँ बलि हुनुभएको। पापै नचिन्नु हुने परमेश्वर पाप बन्नुभएको। अब यो जस्तो गहिरो प्रेम त कहाँ पाउन सक्छ, कसले गर्न सक्छ? यहाँ फेरि अर्को पद, मृत्यु र पापको सामर्थ्यबाट हामीलाई छुटकारा दिनुको निम्ति उहाँले सित्तैमा आफ्नो जीवन हाम्रो निम्ति बलिदान दिनुभयो। मृत्यु र पापको शक्तिबाट चाहिँ हामीलाई छुटकारा दिनको निम्ति उहाँ मर्नुभयो। यसरी उहाँले पुरा गर्नुभयो काम। उहाँले सित्तैमा आफ्नो जीवन हाम्रो निम्ति बलिदान दिनुभयो, सित्तैमा दिनुभयो। यसको निम्ति हामीले केही पनि मोल तिर्नु परेन, केही पनि त्यसको दाम तिर्नु परेन।
सित्तैमा पाप र मृत्युको शक्ति, पाप र मृत्युको शक्ति के छ? मृत्युको शक्ति के हो? मृत्युको शक्ति अनन्त कष्ट, अनन्त आगो। पापको शक्ति के हो? विनाश। पापको शक्ति सधैँ नै नाश गर्ने विनाश हो। पापले सधैँ नाश गर्छ, शरीरलाई नाश गर्छ, मनलाई नाश गर्छ, परिवारलाई नाश गर्छ, समाजलाई नाश गर्छ, संसारलाई नै नाश गर्छ। पापको सामर्थ्य चाहिँ त्यो हो। पापको शक्ति छ, पापले त्यसरी नाश गर्छ है। परमेश्वरको स्वभावलाई नाश गर्ने, असल कुराहरूलाई नाश गर्ने, त्यो शक्तिबाट चाहिँ हामीलाई छुटकारा दिनुभयो। त्यही दिनको निम्ति येशू ख्रीष्टले आफ्नो जीवन चाहिँ हाम्रो निम्ति बलिदान गर्नुभयो। अनि अर्को छ यहाँ, उहाँको मृत्युद्वारा मानिसहरूका पापहरू क्षमा हुन सक्छन्। हामी हाम्रो सृष्टिकर्ता परमेश्वरसँग पुनर्मिलनमा आउन सक्छौँ। मृत्युका यी सबै फाइदाहरूलाई क्रुसमा भएको येशू ख्रीष्टको मृत्युद्वारा पुरा गरिएको छ। यो सबै कुरा पाप क्षमाको निम्ति अनि परमेश्वरसँग पुनर्मिलनको निम्ति, पाप र मृत्युको शक्तिबाट छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो बलिदान दिनुभयो, क्रुसमा दिनुभयो। त्यो चाहिँ उहाँले पुरा गर्नुभएको, मुक्तिको काम चाहिँ पुरा गर्नुभएको, येशू ख्रीष्टमा पुरा भएको। अस्ति पनि हामीले हेरिसक्यौँ यो कुरा, अब खासै व्याख्या गरिरहनु पर्दैन होला। अब कसरी त यहाँ लेखेको छ, तर कसरी येशूले यो मृत्युको कार्यलाई पुरा गर्नुभयो त है? यहाँ शब्दहरू अर्कै छ। अब येशू ख्रीष्टको क्रुसमा भएको मृत्युबारे बाइबलीय भनाइहरू है, बाइबलमा के के भनाइहरू छ, थुप्रै पदहरू छन्, हामीले एउटा एउटा पद मात्रै पढ्नु पर्ला। यसमा हाम्रो निम्ति येशूले रगत बगाउनु भयो है, रगत बगाएको कुरा पनि बाइबलले भनेको छ। अब कुन चाहिँ पद पढौँ त हामी? यसमा छानेर अब दुईटा पद पढ्नु पर्ला यहाँ। कलस्सी भन्दा पनि रोमी 3:24 र हिब्रू 9:22 पढ्नु पर्ला। पढिदिनुहोस् तपाईँहरूले, कसले छिटो पाउनुहुन्छ पढिदिनुहोस्। रोमी 3:24, हिब्रू 9:22।
रोमी 3:24 मा यसरी लेखिएको छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्।
हिब्रूको पनि पढौँ। हिब्रू 9:22।
हिब्रू 9:22 यसरी लेखिएछ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन।
भनेपछि रगत नबगाइकन पापको क्षमा हुनै नसक्ने भएकोले मात्र उहाँले रगत बगाउनु भएको। यदि पापको क्षमाको निम्ति अर्को उपाय भइदिएको भए, परमेश्वरको व्यवस्था अनुसार अर्कै उपाय भइदिएको भए उहाँले रगत बगाउनु हुने थिएन है, अर्कै कुरा गर्नुहुन्थ्यो, जे हाम्रो खाँचो थियो त्यही गर्नुहुन्थ्यो। त्यस कारण हामीलाई पाप क्षमा गर्नको निम्ति नै उहाँले चाहिँ आफ्नो रगत बगाउनु भएको हो भनेर हामीले बुझेर लिनु पर्यो है। यसकारण बाइबलले यहाँ भनाइहरू हो, बाइबलको पदहरू हुन् कि हाम्रो निम्ति येशूले रगत बगाउनु भयो। किन त भन्दाखेरि रगत बगाउनै पर्ने, पाप क्षमा हुनै नसक्ने भएको कारणले उहाँले रगत बगाउनै पर्थ्यो, नत्र रगत नआउने गरी मात्र कुटाइ खाए पनि पुग्थ्यो है। अर्थात् रगत नभइकन अरू उपाय पनि हुन सक्थ्यो, तर रगतै बगाउनु पर्ने, पाप क्षमाको निम्ति रगतै बगाउनु पर्ने भएको कारणले गर्दाखेरि नै उहाँले यो गर्नुभएको हो। येशू हाम्रा पापहरूका लागि मर्नुभयो। यूहन्ना 1:29, रोमी 6:9 र 10 पढौँ न, सबैले पढौँ हामी पालै पालो। यूहन्ना 1:29, दुई दुईवटा पद पढ्नु पर्ला। रोमी 6:9 र 10।
रोमी 6:9 भन्नु है।
9 र 10 हजुर।
हुन्छ, म पढ्नेछु। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो, त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो। तर जुन जीवनमा उहाँ जिउनुहुन्छ, त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। आमेन।
अब प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, त्यो सदाको लागि एकचोटि मर्नुभएको हो। अब फेरि उहाँ मर्नु आवश्यक छैन है। फेरि पनि आएर मर्ने, फेरि पनि आएर उहाँले डाँडाको उपदेश दिने, फेरि बौरी उठ्ने, त्यो कुरा गर्नु आवश्यक छैन अब, किनभने सदाको लागि उहाँ एकचोटि मरिसक्नु भएको छ। त्यो चाहिँ हाम्रै पापहरूका लागि चाहिँ येशू ख्रीष्टले यो काम पुरा गर्नुभयो, उहाँ मर्नुभयो। यो भनेको मतलब चाहिँ येशू ख्रीष्टले मुक्तिको काम चाहिँ आफू मर्नु भएर पुरा गर्नुभयो। यो हामीले बारम्बार हेरिराखेका छौँ, किनभने यो बिर्सनुहुन्न। अर्को कुरा हेरौँ, यूहन्ना 1:29 मा पनि।
भोलिपल्ट उहाँले येशूलाई आफूतिर आइरहनुभएको देखेर भने, "हेर, संसारको पाप उठाइ जाने परमेश्वरका थुमा।" परमेश्वरका थुमा।
संसारको, होइन, यति मात्रै भयो। संसारको पाप उठाइ लाने परमेश्वरको थुमा भनेको मतलब प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै नै मर्नुभएको हो भन्ने कुराको प्रमाणहरू यहाँ थुप्रै अरू पदहरू छन्, थुप्रै थुप्रै छन्। तर कुनै कुनै समुदायले, जस्तै कि मुस्लिम समुदायले चाहिँ बिना अर्थको, कुनै आधार नभएको कुराहरू चाहिँ उनीहरूले येशू ख्रीष्ट मर्नुभएको होइन भन्ने भनाइहरू पनि निकालेको छ है। उनीहरूले कतिजनाले विभिन्न यत्तिकै हचुवामा अध्ययनै नगरी जसरी हुन्छ यो क्रिस्चियनहरूलाई चाहिँ डाउन गर्नुपर्छ भनेर चाहिँ केही आधारै छैन, यत्तिकै चाहिँ येशू ख्रीष्ट मर्नुभएको होइन भनेर उनीहरूले चाहिँ कति मुस्लिम समुदायहरूले चाहिँ त्यस्तो कुराहरू गरेको हामी पाउँछौँ है। वास्तवमा मर्नुभएको होइन, यो त के के गरेको हो भनेर भन्नेहरू छ। अब हामीले धेरै धेरै त्यहाँ प्रमाणहरू छन्, धेरै व्याख्याहरू छन्, किनभने जति समय बित्दै गयो मानिसहरूले ती कुराहरू पत्याउन छोड्दै जान्छन् त, कुनै साँचो कुरा पनि त्यो जस्तै गर्नलाई त्यो मौकामा उनीहरूले बोलिदिएको मात्रै हो। त्यस कारण यहाँ थुप्रै प्रमाणहरू छन् येशू ख्रीष्ट चाहिँ साँच्चै नै मर्नुभएको हो भन्ने कुरा है। त्यहाँ सिल लगाइएको थियो, त्यहाँ पहरेदारहरू थिए, अनि येशू ख्रीष्ट त्यहाँ मरिसकेको क्रुसमा मर्नु हुँदाखेरि कतिजना मानिसहरू अगाडि थिए त्यहाँ, होइन? थुप्रै मानिसहरू अगाडि मरिएको। फेरि त्यहाँ खुट्टा काट्न लाग्दाखेरि उनीहरूको चलन रहेछ, रोमीहरूको क्रुसमा मार चढाउँदाखेरि खुट्टा काटिदिनु पर्ने, अनि नमर्ला भनेर है, फेरि जीवितै रहला भनेर छिटै मार्नुपर्छ भनेर चाहिँ खुट्टा काटिदिनु पर्ने उनीहरूको थियो। तर पहिले त्यो काट्न लाग्दाखेरि पहिल्यै मरिसकेको थाहा पाए, त्यसकारण उनीहरूले त्यो गरेनन्। र त्यसपछि फेरि त्यहीँ प्रमाणित भइसक्यो, त्यहाँ मरेको घोषणा भइसक्यो, लगेर चिहानमा राखेर सिल लगाइदियो। त्यो सबै कुराहरू पुरा रूपमा दृष्टान्तमा हामी हेर्न सक्छौँ, तर कुनै आधार बिना मरेको होइन, मरेकै थिएन, त्यहाँबाट के अरे के के गर्यो उनीहरूले, छल गर्यो भनेर यो मुस्लिम समुदायका कति व्यक्तिहरूले चाहिँ भन्ने गरेको छ है। यो हाम्रो विश्वासलाई चाहिँ यो च्यालेन्ज, चुनौती दिन आएको कुराहरू छ। अनि हामीले यो शैतानले येशू ख्रीष्टलाई त्यो उपवास बसेर जब 40 दिन 40 रातको उपवास बसेर परीक्षा ल्याएको बेला समयमा जस्तै हामीले पनि जवाफ त्यस्तै दिनुपर्छ। ल लेखिएको छ, हेर यहाँ भनेर भन्नुपर्छ उनीहरूलाई, के आधारमा बोलेको भनेर देखाउनुपर्छ। उनीहरूलाई जवाफ त थुप्रै छ, धेरैले जवाफ दिएको पनि छ त्यस्तो। अनि हामीले थुप्रै थुप्रै आधारहरू चाहिँ बाइबलमा पाउँछौँ। यस्तो मान्छेहरू आउँछन् कतिपटक है, प्रभु मरेकै छैन, बौरी उठेको पनि होइन भनेर त्यस्तो भन्नेहरू चाहिँ थुप्रै आउँछन्। मेन कुरालाई नै एट्याक गरेको, हाम्रो विश्वासको मुख्य आधारलाई नै एट्याक गरेको कुरा। त्यसो भए संसारका सबै विद्वानहरू चाहिँ, सबै मान्छेहरू चाहिँ जो प्रभुलाई पाएका छन् उनीहरू चाहिँ मूर्ख हो नि त, त्यत्तिकै विश्वास गरेको हो नि त, हचुवामा उनीहरूले आफ्नो जीवन सकाएको हो नि त। त्यो आधार पनि छ हामीसँग, होइन? हामी मात्र होइन नि त प्रभुलाई विश्वास गर्ने त, होइन संसारमा।
यदि हामी मात्र हो भने हामी एकजनालाई मूर्ख बनायो हो, कता कुराबाट फसाएर भन्ला। संसारमा सबैभन्दा बढी क्रिस्चियन छन्, अनि सबैको हिसाब गर्दा कसरी जवाफ दिने उनीहरूले? त्यो विभिन्न लेखिएको छ भनेर देख्नुपर्छ। त्योभन्दा पनि अझ हामीले लेखिएको छ, ल हेर्नुहोस्, यस्तो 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 घटनाहरू सबै। उनीहरूले भाषाको अर्थलाई पनि बुझ्न सक्दैन। हिब्रू भाषाको अर्थलाई, त्यो कुरालाई राम्रोसँग बुझाएर शब्द गऱ्यो भने त ओहो हो। अहिले त यहुदीहरू पनि कतिजना त एकदम हिब्रू बाइबल पढेर चाहिँ उनीहरू पनि अहिले कतिजना त विश्वासमा आइराखेका छन्। है, हामी कति भिडियोहरू देख्छौँ, उनीहरूलाई, यहुदीहरूलाई नै सुसमाचार सुनाइराखेको ती कुराहरू, जो चाहिँ एकदम कट्टर यहुदीहरू जो अहिले इजरायलमा अनि विभिन्न ठाउँमा छरेर बसेका छन्, अहिले पनि उनीहरू सबात मान्नेहरू, अहिले पनि पुरानो करारका जति पनि विधिहरू छन् पालना गर्नेहरू, एकदमै परमेश्वरको अनुशासनमा बस्नेहरू, उनीहरूले पनि येशू ख्रीष्टलाई त मानेको थिएनन् नि, येशू ख्रीष्टलाई हो भनेर अब चाहिँ उनीहरूले मानिराखेका छन्। अब थुप्रै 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 उदाहरणहरू छ बाइबलमा। यसकारण येशूको अर्को कुरा हेरौँ हामी। येशूको मृत्यु भनेको बलिदान थियो। साधारण मान्छे मरे जस्तै मर्नुभएको होइन उहाँ, है। उहाँको चाहिँ बलिदान नै थियो, अरूको निम्ति नै थियो। येशू ख्रीष्टले यसरी पुरा गर्नुभयो। बलिदान नै चाहिन्थ्यो अनि बलिदान नै हुनुभएको। यो चाहिँ यतिकै रोग लाएर, सुगर लाएर, प्रेसर लाएर मरेको मान्छे चाहिँ होइन। यो आङ साङ ह्वाङ कि के भन्छ एकजना कोरियाको, म नै येशू ख्रीष्ट हुँ भनेर आएको, उसलाई विश्वास येशू ख्रीष्टको दोस्रो आगमन भएको मै हुँ भनेर भन्दो रहेछ अरे। मैले त त्यहाँ गएर आएको मान्छेको सुनेको कुरा, उसको हिस्ट्री मैले हेरेँ, हेरेको त त्यो सुगर र प्रेसर लाएर मरेको रहेछ है। येशू ख्रीष्ट त्यसरी मर्नुभएको होइन, झुक्किएर मर्नुभएको, उमेर पुगेर मर्नुभएको होइन, अर्थात् उहाँ रोग लागेर बिरामी भएर मर्नुभएको होइन, मर्ने नै भनेर आउनुभएको, हाम्रो निम्ति बलिदानै हुने भनेर आउनुभएको, पापीको निम्ति बलिदानै भनेर सबै कुराहरू अगमबानीहरू पुरा भएको छ उहाँमा। जस्तै कन्याकुमारीबाट जन्मनेछन्, नासरी भनिनेछन्, उहाँ चाहिँ रोग निको पार्नेछन्, लङ्गडाहरू हिँड्नेछन्, अन्धोहरूले देख्नेछन्, मरेकाहरू बौरी उठ्नेछन्। यो सबै चाहिँ पुरानो करार पुरा गर्नुभएको कुराहरू हुन्। उहाँको मृत्यु, उहाँ क्रुसमा मरिनेछ, अपराधीहरूसँग गनिनेछ, चिहानमा धनीहरू उहाँको साथमा थिए, यहाँ धनीहरू थिए उहाँको साथमा, धनीकै चिहानमा लगियो, धनी व्यक्तिकै चिहानमा लगियो, अनि बौरी उठ्नुभएको कुरा छ। अनि उहाँ तेस्रो दिनमा फेरि जीवित हुनेछन्, फेरि परमेश्वरले जीवित पार्नुहुनेछ भनेर अगमबानीहरू थियो। सबै कुरा चाहिँ येशू ख्रीष्टमा यसरी पुरा भएको कुरा छ। यसकारण थुप्रै थुप्रै उदाहरणहरू छन्। अनि उहाँ चाहिँ बलिदानै हुनुभएको थियो है, उहाँ चाहिँ मर्नुभएको नै थियो। मर्नु त मर्नुभयो, यो साधारण मान्छे, नर्मल मान्छे उमेर पुगेर मर्ने एउटा छ, बिरामी भएर मर्ने एउटा छ, अनि एक्सिडेन्ट भएर मर्नेहरू छन्, खाना अड्केर मर्नेहरू छन्, विभिन्न किसिमले मर्ने मान्छेहरू छन् है, खसेर मर्नेहरू छन्, लडेर मर्नेहरू छन्, के के छ, यो पोइजन खाएर आत्महत्या गरेर मर्नेहरू छन्, चुन्डिएर मर्नेहरू छन्, होइन, प्लेन क्र्यास भएर मर्नेहरू छन्। र उहाँको मृत्यु चाहिँ बलिदानको निम्ति हो है। उहाँको मृत्यु चाहिँ त्यस्तो मृत्यु होइन, उहाँ चाहिँ मर्नलाई नै भनेर, बलिदानको निम्ति नै भनेर आउनुभएको थुमा हुनुहुन्छ। जसरी पुरानो करारमा निस्तार चाडलाई हामीले हेर्दाखेरि त्यहाँ छुट्टै एउटा निष्खोट बलि चाहिन्थ्यो, बलिदान चाहिन्थ्यो, एउटा थुमा चाहिन्थ्यो। त्यो थुमालाई चाहिँ मारि नै पर्थ्यो। त्यो चाहिँ पापको सत्तामा, अर्थात् मेरो सत्तामा यो थुमा चाहिँ मार्छु भनेर चाहिँ मार्नुपर्ने थियो पुरानो व्यवस्था अनुसार चाहिँ। जसले पाप गर्छ भने ल मेरो सत्तामा त्यसको पेनाल्टीको रूपमा चाहिँ मैले फाइन तिरे जस्तै चाहिँ यो हो भनेर चाहिँ त्यसरी मर्नुपर्ने थियो। त्यसरी नै निस्तार चाडको समयमा पनि परमेश्वरले मानिसलाई छुटकारा दिनुभएको चिन्ह स्वरूप चाहिँ रगत बगाउनु पर्ने, बलि चढाउनु पर्ने थियो, जसको रगत चाहिँ चौकोसमा माथि, ढोकाको माथि चौकोसमा चाहिँ दल्नु पर्ने थियो। मलाई त्यो कहिलेकाहीँ याद आउँछ, हाम्रो पनि यहाँ नेपालमा पनि विभिन्न मन्दिरहरूमा तपाईँहरूले याद गर्नुभएको छ कि छैन, त्यहाँ मन्दिरहरूमा पनि माथि त्यो रगत रातो त्यो अबिर लाउँछ नि, यो सिन्दुर जस्तो है, त्यो त्यहीँबाट सिकेर आएको कुराहरू हो, मानिसमा छाप परेको कुराहरू हो कि त्यो पहिलाकै कुराहरू। जो मानिस तितर बितर भएर संसारभरि छरेर गए, अनि ती कति कुराहरू चाहिँ उसको दिमागमा रहे। हामीले हिस्ट्री हेर्नुपर्छ यसको लागि। जसरी यो मल्ल राजाहरूको पालोमा त्यहाँ सुरु भएको कुराहरू हो यिनीहरू। मल्ल राजाहरू भनेको चाहिँ यो मुस्लिमको पनि अझ यो मुगल समुदायबाट आएको भन्ने कुराहरू इतिहासमा पाउँछौँ हामी, जुन चाहिँ इन्डियामा मुगल राज्यले राज्य लिँदाखेरि, ब्रिटिसले लिनुभन्दा पनि अगाडिको कुरा, मुगलले त्यहाँ राज्य गर्दाखेरि चाहिँ त्यहाँबाट आएकाहरू पछि जब लखेटिए र लखेटेर आउँदाखेरि त्यहाँ मानिसहरू यहाँ भागेर आउँदाखेरि कति यो आर्यनहरू पनि होइन, त्यसरी आएको भन्ने इतिहास छ। अनि त्यस कारणले त्यहाँबाट सिकेर आएको कुराहरू चाहिँ यहाँ आएर पछि यो कता सुदूरपश्चिमको यतातिर बस्न आएको भन्ने इतिहास छ। अब त्यो कतिको साँचो हो थाहा छैन हामीलाई होइन, हामीले पढेको अनुसार त्यसरी आएको र त्यहीँबाट आएर चाहिँ मल्ल राजाहरू भनेको खास नेवार होइन नि, नेवार राजा होइन नि। मानिसहरूले प्रायः जसो दिमागमा नेवार राजा नेवार राजा भन्छ होइन, नेवारहरू होइन, उनीहरू चाहिँ मुस्लिम हो मल्लहरू भनेको चाहिँ। अनि अहिले यो शाही शाह राजाहरू पनि मुस्लिम समुदायकै व्यक्तिहरू हुन्। अनि उनीहरूले पहिला त्यो कन्सेप्ट पहिल्यैदेखि नै थियो, अनि त्यो कन्सेप्ट अनुसार, पुरानो करार कन्सेप्ट अनुसार त्यो चाहिँ बनाएको थियो। अनि मैले एकचोटि हेरेको थिएँ, सायद त्यो प्राय मान्छेले हेर्दैन होला, त्यहाँ हेर्न सक्दैन होला। मैले चाहिँ मौका पाएको, जो चाहिँ प्रभुलाई पाउनुभन्दा अगाडिको कुरा, मैले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि धेरै वर्ष अगाडि यो मङ्गल बजारमा एउटा ठुलो अग्लो, सबैभन्दा अग्लो मन्दिर छ, यो तलेजु मन्दिर भनेर भन्छ। त्यहाँ चाहिँ मेरो काका एकजना चाहिँ त्यस्तै मन्दिरहरूको ठेकेदार है, ठेक्का लिने, मर्मत गर्ने, बिग्रेको मर्मत गर्ने, अहिले पनि गरिरहेछ कति त्यहाँ मङ्गल बजारमा छ विभिन्न ठाउँमा। अनि म चाहिँ काका सँगसँगै काम गर्ने, अनि यसो हेर्ने, त्यहाँ कामहरू हेर्ने, काम त त्यति जानेको थिएन केही पनि, अरू कलाहरू यसो हेर्ने, के के फोन सोन गर्ने, सामानहरू मगाइदिने, यस्तो यस्तो मात्र गर्थेँ म। त्यो हाजिर गरिदिने काम गर्नेहरूको, अरू काम जाने थिएन। त्यो गरिरहन्थेँ। अनि त्यहाँ माथिबाट हेरेको त त्यो स्ट्रक्चर हेर्दाखेरि पछि मलाई याद आएको, प्रभुको वचन पढ्दाखेरि स्ट्रक्चर हेर्दा जुन पुरानो करारमा पालको सिस्टम, परमेश्वरको पवित्र स्थान, महापवित्र स्थान भने जस्तै जहाँ चाहिँ पुजारी पनि जान नमिल्ने, वर्षको एकचोटि मात्र जाने, त्यो स्ट्रक्चरमै छ क्या त्यो पनि। माथिको त्यहाँ एउटा बरन्डा जस्तो छ, त्यसको भित्र प्रायःले त्यहाँ कसैलाई पनि त्यहाँ हेर्न दिँदैन। मैले चाहिँ कहाँबाट देखेँ भने माथि त्यो गएँ, माथिबाट त्यो अब काठहरू निकालिरहेको थियो त्यहाँ, सबै भट्काइरहेको मर्मतको लागि, माथिबाट यस्तो मुनि हेरेको कि। अनि त्यहाँ एकजना पुजारी पनि थियो सरकारले राखिरहेको। त्यो पुजारी बाजेसँग कुराकानी गर्दाखेरि पनि उहाँले पनि भन्नुभयो, त्यहाँ म पनि जानु हुँदैन, म पनि जान्दिनँ, म यहाँ बाहिरबाटै पूजा गर्ने हो भनेर भन्थ्यो क्या। त्यो चलन चाहिँ चलाएको चाहिँ त्यो मल्ल राजाहरूले पहिलेदेखि नै, त्यो भनेको चाहिँ मुस्लिमको कन्सेप्टमा चाहिँ उनीहरूले त्यसरी गरेको रहेछ। अनि पछि बाइबल पढ्दाखेरि मलाई याद आयो, ती कुराहरू मनमा आइराख्यो, ओहो यस्तो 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 रहेछ भनेर। अनि यो दसैँको बेला बलि चढाउने त्यो काम चाहिँ बाहिर बसेरै उनीहरूले चढाउँछ, उसको छोराछोरीहरू कोही जान पाउँदैन त्यहाँभित्र, अनि मेन पुजारी मात्रै त्यहाँभित्र छिर्छ क्या एकचोटि, त्यो पनि त्यस्तो कन्सेप्ट रहेछ त्यहाँ पनि। अनि त्यही कन्सेप्टमा चाहिँ त्यो गरिराखेको हो। अनि त्यो बलि चढाउनु त्यहाँ पनि त्यही माथि यो के अरे चौकोसमा लाउने कुरा, त्यो रगतै लाउँछ त्यहाँ चाहिँ चौकोसमा माथि है, त्यही रगत नै लगाउँछ। अनि त्यो कन्सेप्ट चाहिँ त्यसरी आएको। निस्तार चाडको लागि थुमा चाहिन्छ नै, अहिलेसम्म पनि त्यो केही चिन्हको रूपमा हाम्रोसम्म पनि कहाँ कहाँबाट चाहिँ आएको छ यो पुरानो करारको व्यवस्थाको चिन्हहरू। त्यसरी नै येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति त्यसरी थुमा बनिदिनु भएको, हाम्रो सट्टामा उहाँ मर्नुभएको कुरा, बलि हुनुभएको कुरा चाहिँ बाइबलमा प्रशस्त ठाउँमा, थुप्रै ठाउँमा लेखेको छ। पुरानो करार, नयाँ करार, अनि निस्तारको चाहिँ बलिदान हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यसरी चाहिँ उहाँले पुरा गर्नुभयो। छुटकाराको काम पनि उहाँले पुरा गरिदिनु भयो, बलिदानको काम पुरा गरिदिनु भयो, पापहरूको पाप क्षमाको काम पनि उहाँले पुरा गरिदिनु भयो, रगत बगाउनु पर्ने काम बगाउनु भयो। अब यहाँ हामी नोटमा तपाईँले हेर्नुभयो भने प्रस्थान 13 अध्यायको कुराहरू यहाँ लेखेको छ, त्यहाँ वर्णन गरेको कुरा। जब उक्त रात मृत्युको दूत आउनेछ र तिनीहरूका घरमा भएका उक्त रगतलाई देख्नेछ, ती घरलाई छोडिदिने र उनीहरूका पहिलो जन्मेका छोराछोरीहरू चाहिँ बाँच्नेछन् भनेर इजरायलीहरूलाई बताइएको थियो। त्यसरी नै अहिले चाहिँ हाम्रो पनि त्यस्तै नै छ। येशू ख्रीष्टको छाप हामी पाएको कारणले गर्दाखेरि अब हामीले यसै कारण हामीले निधारमा चाहिँ टिका रातो त्यो रगत जस्तै लाउनु पर्ने आवश्यक छैन है। हामीलाई त्यो चाहिँदैन। हामीलाई यसै कारण कि हामीसँग हृदयमा नै त्यो छाप चाहिँ रगत येशू ख्रीष्टको छाप चाहिँ लगाइएको छ, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ हामीभित्र। अनि यसकारण हामी निधारमा मानिसहरूले त्यही भएर निधारमा छाप लगाएको हामी नमरौँ हामी बाँचेको भनेर चाहिँ त्यो चिन्ह छ। पछि आएर मानिसहरूले विभिन्न त्यसको अर्थ लाउन सक्छ होला। कता यता पूर्वतिर अर्को पनि सेतो पनि लगाउने चलन छ, कति के के छ, त्यो आफ्नो आफ्नै धारणाहरू छुट्टै छ। र अहिले हामीले यसरी बुझ्दाखेरि निस्तारको लागि यो थुमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुभयो, त्यो पुरा गर्नुभएको कुरा हामी हेर्दैछौँ। येशू ख्रीष्टले चाहिँ यसरी छुटकाराको निम्ति आफ्नो रगतद्वारा यसरी बलि गर्नुभयो र मुक्तिको काम, उद्धारको काम चाहिँ उहाँले पुरा गर्नुभएको कुरा येशू ख्रीष्टमा पुरा भएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि यो चाहिँ निस्तारको थुमा प्रतिस्थापनको रूपमा देखियो भनेको मतलब यो हामी मर्नुपर्ने थियो, तर थुमा मारिनु, थुमा मरियो। थुमा भनेको एउटा निस्कोत, एउटा बाछो अथवा बाख्रो अथवा के भन्ने त्यसलाई, एउटा जनावर मारिनु पर्ने हाम्रो सत्तामा निस्तारको लागि। त्यही नै येशू ख्रीष्ट अहिले हाम्रो निस्तारको थुमा भएको छ। त्यसकारण हाम्रो निम्ति उहाँ मर्नुभयो, हामी मर्नु परेन। त्यहाँ इजरायलीहरू मर्नु परेन। यसको सट्टामा उनीहरूले थुमा मारेको जस्तै है, अनि थुमाको त्यही रगत माथि लगाएको जस्तै। अर्को कुरा, येशूको मृत्यु चाहिँ तिरिएको वा खरिद गरिएको मूल्य थियो। यहाँ अब पदहरू हेऱ्यौँ भने हामी पाउँछौँ यहाँ मोल तिरेर छुटकारा गराइएको भनेर। पढौँ न प्रेरित 20:28 र प्रकाश 5:9 पढौँ छिटो छिटो हामी। प्रेरित 20:28 र प्रकाश 5:9।
प्रेरित 20:28मा यस्तो लेखिएको छ, तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले तपाईँले आफ्नो रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्।
यहाँ यही लेखेको छ कि रगतले किनिएको है, किनिएको कारणले गर्दाखेरि सो 28 होइन, 28मा तपाईँले आफ्नो निम्ति आफ्नो होसियार रहनुहोस्, तपाईँको बगालका जिम्मेवारी बनाउनु भएको हुनाले र उहाँले आफ्नै रगतले किन्नुभएको है, रगतले चाहिँ हामीलाई किन्नुभएको, मोल तिर्नुभएको। ल अब प्रकाश 5:9, 5:9।
तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो।
यसरी उहाँको रगतद्वारा चाहिँ हामी किनिएकाहरू हौँ। हाम्रो मोल उहाँले तिरिदिनु भएको हो। हामी छुटकारा पाएका मानिसहरू हौँ। र कसरी छुटकारा पाएको र मोल तिरिएर उहाँले चाहिँ किन्नुभयो। कसलाई मोल तिर्नुभयो त प्रभुले? कसलाई मोल तिर्नुभएको? रगतको मोल कसलाई तिरियो? जवाफ दिनुहोस् है। अब चाहिँ कसलाई तिरिएको? ल अब तपाईँहरू बोल्नुहोस्। अब मैले धेरै बोलेँ, अब तपाईँहरू बोल्नुहोस्।
मण्डलीको।
अनि कसलाई तिरिएको? कसको निम्ति होइन कि कसलाई, कसलाई चाहिँ मोल तिरेको? तपाईँले अब पसल जाँदाखेरि अब बिस्कुट किन्नुभयो, चाउचाउ किन्नुभयो, चामल किन्नुभयो, मोल कसलाई तिरिन्छ? साउजीलाई तिरिन्छ, होइन? अब येशू ख्रीष्टले चाहिँ कसलाई तिर्नुभयो त ल?
जय मसीह। येशू ख्रीष्टले शैतानलाई मोल तिरेर अनि मानिसलाई चाहिँ छुटकारा दिनुभयो।
शैतानलाई मोल तिरियो। पहिला शैतानले राखिराखेको थियो, शैतानको निम्ति रगत बगाउनु भयो, शैतानलाई यो रगत ल्याऊ, उनीहरूलाई छोडिदेऊ, अनि शैतानलाई मोल तिरेर हामी छुटकारा भयो भन्न खोज्नु भएको हो?
हजुर।
त्यस्तो हो त? साँच्चै त्यस्तै हो? हजुर।
जस्तै परमेश्वरले मानिसलाई मोल तिरेर छुटकारा दिनुभयो, जस्तै संसारबाट हाम्रो निम्ति रगत बगाउनुभयो, जो तिनी बन्धनदेखि हामीलाई स्वतन्त्र पार्नुभयो।
त्यो ठिक छ। मोल चाहिँ कसलाई तिरिएको भनेको के? कसलाई तिरियो त? कसलाई तिरियो प्रभुले?
संसारका मानिसहरूलाई।
अब मानिसलाई बचाउन मानिसलाई नै मोल तिर्ने होइन नि।
मानिसको पापको चाहिँ मोल तिर्नुभएको परमेश्वरले।
पाप मोल तिर्नु भएको हो, कसलाई चाहिँ तिरियो भनेको के त्यो?
सर, परमेश्वरलाई तिर्नु भएको होला।
परमेश्वरलाई कसरी तिर्नुभयो? परमेश्वरलाई किन तिर्नु?
मानिस त शैतानको कब्जामा थियो र छुटकारा गर्नुपर्ने थियो। परमेश्वरले त्यसरी नै मोल तिरेर छुटकारा गर्नुभयो। त्यो मोल चाहिँ शैतानलाई नै तिर्नुभयो जस्तो लाग्छ मलाई सर।
है, उहाँलाई चाहिँ शैतानलाई नै तिरेको जस्तो लागिरहेको छ।
होइन, यदि मोल नतिरेको भए त अब हामी त पापमा नै मर्ने थियौँ नि त। त्यही भएर चाहिँ अब परमेश्वरको त्यो के अरे दण्ड पाउनुको लागि चाहिँ उहाँले मोल तिर्नु परमेश्वरलाई नै।
परमेश्वरलाई चाहिँ किन मोल तिर्नु पर्यो? पितालाई चाहिँ किन मोल तिर्नु पर्यो? ल, केशव दाइले भन्नु लाग्नुभयो जस्तो शैतानलाई नै मोल तिरेको हो कि परमेश्वरलाई हो?
परमेश्वरले हो। येशूको रगतको मोल परमेश्वरले तिरेको हो।
परमेश्वरलाई चाहिँ किन तिर्नु पर्यो? ल, अब त्यसमा जाउँ। शैतानलाई होइन नि, परमेश्वर पितालाई मोल तिर्नु भएको हो। के को लागि, किन मोल तिर्नु पर्यो त?
सर, हामीहरू अनाज्ञाकारी भएको थियौँ अनि आफ्नै लाग्थ्यौँ, तर अब
हामीहरू परमेश्वरमा मेलमिलापमा गरेको हुनाले।
पाप पखाल्नको लागि सर।
एउटा उदाहरण चाहिँ यस्तो छ, पुरानो नियममा पापको बलिदान थियो। पापको बलिदान चाहिँ परमेश्वरलाई नै चढाइन्थ्यो नि, पशुको बलिदानहरू गरेर। शैतानलाई त चढाएको जस्तो मलाई लाग्दैन हो। किनभने पुरानो नियममा जति पनि बलिदान थियो मानिसहरूले चढाउनु पर्ने चाहिँ परमेश्वरलाई नै चढाउनु पर्थ्यो आफ्नो पापको बलिदानहरू चाहिँ। यस कारणले पुत्रले पनि जुन चाहिँ बलिदान चढाउनु भयो है, त्यो चाहिँ परमेश्वर पितालाई नै हाम्रो तर्फबाट चढाउनु भएको हो भन्ने मलाई लाग्छ।
ल ठिक छ, यो अब निचोडमा आउँ। परमेश्वर पितालाई नै तिर्नुभयो, मोल तिर्नुभयो। परमेश्वर पितालाई चाहिँ किन तिर्नु पर्यो भन्ने चाहिँ मेरो प्रश्न। किन चाहियो उहाँलाई मोल, किन चाहियो, त्यो चाहिँ हो प्रश्न। हो, मानिसले पाप गर्यो अनि पापको मोल चाहियो। परमेश्वर पितालाई किन चाहिँ मोल चाहियो त, पापको मोल?
परमेश्वर सत्य हुनुहुन्छ अनि परमेश्वरले त्यत्तिकै मानिसलाई क्षमा गर्न मिल्दैन रहेछ। त्यसो गर्यो भने त घुस खाएको जस्तो हुन्छ, आफ्नो हेरेको जस्तो हुन्छ, होइन? परमेश्वर चाहिँ आफ्नो अब सत्य कहिले पनि झुटो हुनुहुन्न, उहाँ चाहिँ सत्य हुनुहुन्छ। अनि त्यसलाई चाहिँ तपाईँको कुनै पनि अहिले संसारमा चाहिँ एउटा वकिल अथवा कुनै इन्सपेक्टरले चिनेको छ भने, हामीले चाहिँ हामी पक्रेको छ भने चाहिँ त्यो चिनेको भरमा सोचपोचले छोड्छ नि, तर परमेश्वरले चाहिँ छोड्न मिल्दैन थियो।
ए, सोचपोच नलाउन नमिल्ने?
मिल्दैन सर। त्यसमा चाहिँ चुकाउनै पर्थ्यो। अनि त्यो जसरी भए पनि चुकाउनै पर्ने, अनि कुनै पनि व्यक्ति र अरू चिजहरूले त्यसलाई टार्नु सक्दैन थियो। त्यसकारण आफैलाई आफैले मूल्य चुकाएको हाम्रो पापको निम्ति चाहिँ उहाँ निष्खोट निष्कलङ्क भइकन आउनुभयो हाम्रो पाप मेटाउनलाई, पखालिनलाई अथवा अनुग्रहको लागि, होइन? तर
ठिक छ, त्यो पछिको कुरा त हामीले पढ्दैछौँ, पढिसक्यौँ पनि।
अब यो एउटा भनेको छ नि, पापको ज्याला मृत्यु हो भनेर एउटा छ नि।
अब हो, किन मृत्यु नै पर्यो? मेरो प्रश्न चाहिँ त्यही हो, किन पापको ज्याला मृत्यु नै हुनु पर्यो, किन?
अब हामीलाई बाइबलमा स्पष्ट त्यो लेखेको छ, कति यो यशैया 59 को कतिमा थियो?
छ, थुप्रै ठाउँमा छ। अब यो रोमी 3:23, 6:23 कतातिर पनि छ, होइन? किन चाहिँ त्यस्तो लेखिएको त बाइबलमा? किन चाहिँ पापको ज्याला मृत्यु नै
उद्धार र मुक्ति पाउनको लागि हो सर।
हजुर?
एउटा भन्छु।
उद्धार र मुक्ति पाउनको लागि।
त्यो पनि छ, अरू पनि उपाय थियो कि भन्नु खोजेको। अब मृत्यु नै भइयो, त्यसमा लेखिएको छ बाइबलमै, होइन? मृत्यु नै हो।
तर किन चाहिँ मृत्यु नै? त्यसको सट्टामा अरू अब दान दक्षिणा दिएर हुँदैन कि, हुन्छ कि, हुन्थ्यो कि? अथवा हाम्रो यहाँ हिन्दू दाजुभाइहरूले गर्ने जस्तै दान दक्षिणा दिएर पाप क्षमा गर्ने पनि चलन छ, होइन? भोज खुवाएर, पूजाआजा गरेर।
किनभने निष्खोट थुमाको रगतद्वारा मात्र पाप क्षमा हुने थियो, त्यही कारणले सर।
तर रगतमा चाहिँ जीवन हुन्छ भनेर सुनेको जस्तो लागेको थियो।
हो, ज्योति म्यामले भनेको यो पनि हो, किनभने जीवन रगतमा हुन्छ, रगत जीवनमा हुन्छ। अनि हरेक हामीले मुक्ति पाउनुको लागि रगतै चढाउनु पर्ने हुन्थ्यो पुरानो नियममा पनि। अनि हामीहरूले
हो, त्यो तपाईँहरूले भन्नुभएको एकदम सही सही कुरा नै हो। अब फेरि किन रगतै चाहिन्थ्यो र ल? किन त्यो रगतै बगाउनु पर्ने, अर्थात् किन मृत्यु नै चाहिने हो पापको लागि? कुरा त हाम्रो धेरै आयो, राम्रो राम्रो कुरा नै आयो, सही कुरा नै आएको छ, गलत कुरा आएको छैन, सबैको सही नै छ। तर फेरि अर्को अलि भित्र जाँदाखेरि किन मृत्यु नै
अघि भने जस्तो हाम्रो जीवन नै रगतमा भएको कारणले हो।
हाम्रो जीवन नै रगतमा कि रगतमा चाहिँ जीवन हुन्छ भनेर लेखेको?
हजुर।
रगतले चाहिँ जीवन के अरे, रगत बन्द भयो भने जीवन बन्द हुन्छ भन्न खोजे होला त्यो चाहिँ।
निष्खोट थुमाको रगतको आवश्यक परेको कारणले गर्दा हो सर।
हो, त्यही हो। अब निष्खोट थुमाको रगत नै आवश्यक चाहिँ किन पर्यो? किन पर्यो त्यही नै?
किनभने कुनै कुरोले चाहिँ मानिसको पापलाई धुन नसक्ने अवस्था थियो, त्यही कारणले सर।
साबुन पानीले पनि धुन सक्दैन, सरफले पनि, वासिङ मेसिनमा पनि धुन सक्दैनौँ। अनि रगतले चाहिँ धुनुपर्ने थियो, त्यही भएर त्यो त्यस्तो भयो भन्यो। त्यो ठिक छ, तपाईँले भन्नुभएको रगत नै हो, तर रगत नै किन भनेर चाहिँ अझै है। ल, म एउटा उदाहरण दिन्छु है त तपाईँलाई, अनि बुझ्नुहुन्छ होला। कसैले तपाईँलाई एकदम मन नपर्ने काम गरिदियो, तपाईँलाई चाहिँ एकदमै मन नपर्ने काम, जुन चाहिँ तपाईँलाई एकदम एकदमै मन नपर्ने काम जो चाहिँ त्यस्तो गरिदियो भने तपाईँलाई के हुन्छ? कस्तो फिलिङ्स हुन्छ? मन नपर्ने काम।
रिस उठ्छ।
रिस उठ्छ। झन् झन् गरिराख्यो भने के हुन्छ? तपाईँलाई रिस उठ्न सुरु भयो, झन् झन् त्यही गरिराख्यो भने। हजुर,
झन् धेरै।
झन् धेरै रिस उठ्छ। झन् धेरै रिस उठ्नेलाई के भन्छ? अर्को शब्द के छ? रिसको चरम बिन्दुलाई के भन्छ? सहनै नसक्ने एकदमै चर्को रिस, एकदमै चर्को रिसलाई के भन्छ? क्रोध भन्छ नि, क्रोध होइन? परमेश्वरको क्रोधलाई शान्त पार्नको लागि भनेर भन्नुपर्छ नि तपाईँहरूले पनि। पाप किन अब तपाईँलाई रिस उठेपछि मार्न, अरूलाई पिट्न मन लाग्दैन? त्यो स्वभाव हो नि, परमेश्वरको स्वभावमा बनेको हो नि। अरूलाई पिटौँ जस्तो, अरूलाई त्यो जसले गरे उसलाई चाहिँ केही न केही हानि गरौँ जस्तो, खतम गरिदिउँ जस्तो हुन्छ नि। हो, त्यही।
फेरि हामीले परमेश्वरको क्रोधलाई भने पनि तपाईँले फेरि क्रोध भने के हो भनिहाल्छ फेरि।
अनि मान्छेले के गर्छ? सुनेन, मेरो वाइफाई के भयो?
मैले अघि भनेको हामीले परमेश्वरको क्रोधले
हेलो, सुन्नुभएछ?
सुनेछु सर।
ए, मेरो अड्क्यो, तपाईँहरू सबैजना ठ्याक्क अड्क्यो, तपाईँको आवाज आएन, त्यही भएर मैले वाइफाई अलि उ भयो।
अहिले मेरो
फेरि भन्नु त, फेरि भन्नु त एकचोटि, मैले सुनेन।
अघि हामीले परमेश्वरको क्रोधले शान्त पार्नको लागि रगतै बगाउनु पर्छ भने पनि कस्तो क्रोध त्यो फेरि हजुरले हामीले सोधिहाल्छ।
हजुर। हो हो, सिक्ने भनेको यस्तै हो के।
हो।
परमेश्वरको वचन त एउटै र हो नि, होइन र?
खासै
तपाईँले बाइबल बाहेक सिक्नुहुन्छ, जान्नुहुन्छ।
खासै यसको एन्सर त सबै अघि हाम्रो सबै साथीले भनेको एन्सर त्यो पनि सबै नै हो, हजुरले भनेको नि त्यही हो।
यस्तो हो, हामी बाइबल सिक्ने भनेको, पढ्ने भनेको, तपाईँ एमडी गर्नु, पिएचडी गर्ने, माथि जाने भनेको चाहिँ के हो भने झन् बाइबल यही नै हो, त्यसलाई चाहिँ गहिरो गहिरो रूपमा जाने मात्रै हो है। यस्तै प्रश्नहरू गरेर यस्तै प्रश्नद्वारा चाहिँ गहिरो रूपमा सिक्ने हो। बाइबल यही हो, एउटै छ बाइबल, अर्को बाइबल पढ्ने होइन फेरि, त्यो अर्को हायर लेभल स्टडिजमा जाने अर्को बाइबल पढ्ने चाहिँ होइन है, यही बाइबल नै पढ्ने हो। तर यसलाई चाहिँ गहिरो रूपमा चाहिँ जाने हो। यसरी नै अब परमेश्वरको क्रोधलाई चाहिँ शान्त पार्नको निम्ति येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भएको हो, मोल तिर्नु भएको हो, अर्थात् परमेश्वर पितालाई नै मोल तिर्नु भएको हो, शैतानलाई होइन है। मेनुकाजी, अघि कसले भन्नुभएको शैतानलाई भनेर? मैले बिर्सेँ, याद भएन। होइन नि, शैतानलाई होइन नि, शैतानलाई त धपाउने हो नि, शैतानलाई त नष्ट गर्ने हो है। उसले चाहिँ कन्ट्रोल गर्न खोजेको मात्रै हो, परमेश्वरबाट टाढा भएपछि उसले कन्ट्रोल गर्न खोजेको मात्रै हो, उसको अधिकारमा आएको चाहिँ होइन, र उसले मान्छेलाई कन्ट्रोल मात्र गर्न खोजेको, संसारलाई चाहिँ कन्ट्रोल गरेको मात्रै हो। परमेश्वरको सन्तान हो, परमेश्वरकै सृष्टि हौँ, तर परमेश्वरबाट टाढिएको कारण, पापको कारण परमेश्वरबाट टाढिएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ शैतानले चाहिँ मानिसलाई चाहिँ भ्रममा पारेको भनौँ, अल्मलिएको। हामी घरबाट निकालिएको मानिसहरू जस्तै थियौँ, अनि बाहिरको मान्छे, फटा मान्छेहरू आएर तपाईँले चाहिँ नियन्त्रणमा लिएको, कन्ट्रोल गरेको, जे जे उनीहरूले भन्यो त्यही त्यही गर्न लगाएको, तर वास्तविक चाहिँ परमेश्वरकै सन्तान हो, शैतानको सन्तान त हुँदै होइन है। यसै कारण परमेश्वरको सृष्टि हो। यसै कारण हामीले क्रोध चाहिँ कसलाई उठ्यो भने पितालाई नै उठ्यो। क्रोध, रिस उठ्दाखेरि त्यसको मोल तिर्न क्रोध शान्त त पार्नु पर्यो। तपाईँले रिस उठेपछि त्यो शान्त भएन भने त्यो झन् जम्मा बसेर भएर बस्छ, एक दिन एक दिन त्यो निस्किहाल्छ। अनि मान्छेहरूलाई त्यसकारण कतिपय धेरै रिस उठेपछि कहिले कहिले त भित्तामा पिट्न जान्छ नि, ढोकामा होइन, भुइँमा, टेबलमा, अगाडि जे छ त्यहीमा पिट्ने गर्छ नि, त्यो क्रोध शान्त पार्नको लागि हो। त्यहाँबाट रगत बग्छ भने भित्तामा पिटेपछि हातबाट रगत बग्यो अनि शान्त भयो मान्छे, बल्ल दुखाइ हुन्छ, चोट हुन्छ, अनि शान्त भयो। परमेश्वरको क्रोधलाई पनि शान्त पार्नको निम्ति नै आफ्नै पुत्र प्रभु येशू ख्रीष्टमा चाहिँ उहाँले आफ्नो क्रोध खन्याउनु भएको है। हाम्रो क्रोध हामीलाई गर्नुपर्ने त्यो कुरा खास हामीमाथि बज्रिनु पर्ने परमेश्वरको त्यो क्रोध चाहिँ, तर येशू ख्रीष्टमाथि चाहिँ उहाँले बजार्नु भयो। यसै कारण पापै नचिन्नु हुने, पापै गरेको छैन प्रभु येशू ख्रीष्टले, पाप चिनेकै छैन, यस्तो पापै नचिन्नु हुनेलाई हाम्रो खातिर चाहिँ हामी पापी मानिसको सट्टामा चाहिँ उहाँलाई चाहिँ बलि हुनुभएको, उहाँलाई चाहिँ बलिदान गर्नुभयो, यति क्रूर बलिदान। यसकारण सबै हाम्रो सबै पाप उहाँले बोक्नुभयो भनेको मतलब नै त्यही नै हो है, कि उहाँले चाहिँ परमेश्वरको क्रोध शान्त पार्नको निम्ति चाहिँ त्यो मोल तिरिएको है। त्यो मोल तिर्नु चाहिँ परमेश्वर पितालाई हो, उहाँको क्रोध शान्त पार्नको निम्ति। धेरैजनाले चाहिँ विचार आउँछ, शैतानको अधीनमा हामी थियौँ, अघि हाम्रो कसले पो भन्दै हुनुहुन्थ्यो, उहाँलाई मात्र होइन यस्तो विचार धेरैजनालाई आउँछ, विश्वासीलाई यस्तो शैतानलाई तिरेको हो भन्ने आउँछ। तर हामीले यो बुझ्नुपर्छ बाइबलबाट कि क्रोधलाई, परमेश्वरको क्रोध कि पापको कारणले गर्दाखेरि झन्झनै धेरै मानिसहरूले पाप गर्दै गयो, झन्झनै गर्दै गयो। परमेश्वरले यस्तो माया गरेर सृष्टि गर्नुभएको थियो, ओहो, भूमिको माटोबाट मानिसलाई बनाएर जीवनको सास फुकिदिएर उनीहरूलाई यस्तो व्यवस्था गरिदिएर अधिकार जमाओ तिमीहरूले सबै पृथ्वीमाथि अधिकार गर्नु, सबै अधिकार पनि दिएर स्वर्गदूतहरूभन्दा पनि उच्च स्थानमा मानिसहरूलाई राखेर त्यस्तो उत्तम सृष्टि परमेश्वरले गर्नु हुँदाखेरि पनि जब एउटा चिज नखाऊ भन्दाखेरि पनि मानेन, रिस उठ्दैन नि, क्रोध आयो। त्यही क्रोध दन्क्यो, झन् झनै उसको सन्तानहरूले झन् झनै त्यो पापमा चाहिँ बढ्दै गयो, बढ्दै गयो। अनि एकचोटि क्रोध चाहिँ कसरी बर्साउनु भएको तपाईँलाई थाहा छ होला नि, जल प्रलयद्वारा परमेश्वरको क्रोध बर्साउनु भयो परमेश्वरले है, त्यस्तो भयानक। यसकारण बाइबलमा लेखेको छ, यहाँ हामी मलाई लाग्छ हिब्रूमा जस्तो लाग्छ है, अन्तिम अन्तिमतिर यहाँ चाहिँ परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो भनेर लेखेको छ है।
परमेश्वरको हातमा पर्नु एकदम डरलाग्दो कुरा हो। यसकारण परमेश्वरको त्यो महान क्रोधलाई, त्यो भयानक क्रोधलाई चाहिँ शान्त पार्नको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभएको है। उहाँले चाहिँ मोल तिर्नुभएको, त्यसको लागि चाहिँ मोल तिर्नुभएको। तपाईँ र म माथि बज्रिनु पर्ने वज्रपात, त्यो पापको परिणाम चाहिँ येशू ख्रीष्टले भोग्नुभयो। यसै कारण चान्चुने होइन हामीले पाएको उद्धार, यसरी मोल तिरेर चाहिँ हामी छुटकारा गराइएका हौँ। अनि मुक्ति भन्ने बित्तिकै हामीले यो कुरा चाहिँ हामी खरिद गरिएकाहरू हौँ। तपाईँले पहिलो कोरिन्थी 7:23 यहाँ माथि नै लेखेको छ नोटमा कि पहिलो कोरिन्थी 7:23 मा हामी पाउँछौँ कि तिमीहरू मोल तिरेर छुटकारा गरिएकाहरू हौ, अर्थात् तिमीहरू किनिएका हौ, खरिद गरिएकाहरू हौ। के भन्ने, कुन भाषामा भन्ने, जे होस् हामी चाहिँ येशू ख्रीष्टले पहिला चाहिँ संसारको पापको कमारा थियौँ, तर अहिले मोल तिरेर तिमीहरू चाहिँ छुटकारा गराइएको छ। त्यो परमेश्वरको क्रोधको मोल तिरेर चाहिँ छुटकारा गराइएको हो है। जसको अहिले यो युरोपतिर कता चलन छ अरे, मैले सुनेको एउटा ठाउँ छ अरे, त्यहाँ चाहिँ एकदम पुरानो पुरानो गाडीहरू, बाइकहरू के के यो उनीहरूको डेट हुन्छ नि, कति 20 वर्ष अथवा 25 वर्षपछि नचलाउने भन्ने कुरा, त्यो गोदाम छ अरे पुरै टन्नै। अनि मानिसहरू एकदम रिस उठेको मान्छेहरू त्यहाँ टिकट काटेर भित्र जान पाउने रहेछ। अनि उनीहरूलाई लौरो कि के दिने रहेछ, त्यसले चाहिँ आफ्नो रिस पोखाउने ठाउँ रे। ड्याङ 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 हान्छ रे, जहाँ मनलाई त्यहीँ हाने पनि हुन्छ रे। कति पैसा तिर्नुपर्छ, त्यो पुरानो सिसा फुटाउने हो कि गाडीमा हान्ने हो कि त्यहाँको त्यो बत्ती फुटाउने हो कि के गर्नुपर्ने हो, त्यो चाहिँ फुटाउने त्यस्तो ठाउँ पनि रहेछ। ए, हाम्रो कुरै कुरामा हाम्रो यहाँ समय गइसकेको थाहै पाएन मैले, समय गइसकेको रहेछ है। ल सरी, आज अलि बढी नै गइसकेको रहेछ। हुन्छ, हामी यति नै राख्नु पर्ला। केही छ तपाईँहरूको प्रश्न? अथवा 2-3 मिनट हिजो। मुक्ति सम्बन्धी केही प्रश्नहरू छन् अझै तपाईँहरूको? प्रभु येशू ख्रीष्टमा पुरा भएको छैन भन्ने विचार केही छ अझै? मुक्तिको काम चाहिँ येशू ख्रीष्टमा पुरा भएको भनेर हामीले पढिराखेका छौँ। तपाईँहरूलाई कुनै पद अथवा कुनै बाइबलको खण्ड तपाईँले देख्नु भएको छ कि मुक्ति येशू ख्रीष्टमा पुरा भएको छैन भन्ने त्यस्तो प्रश्नहरू छ भने सोध्नु होला।
त्यो प्रश्न त होइन, अघि हजुरले भनेको एउटा हल्का कन्फ्युज जस्तो भएर मात्रै हो। यो आफ्नै घरको छोराले ठिक मात्रामा खाएको र अब खानै नपाएकोले एकैचोटि ग्वाम ग्वाम खाएको, त्यो एकचोटि हल्का बुझाएको अघि बुझाउनु त भयो, तर मैले हल्का नबुझ सन्दर्भ अलि नमिले जस्तो लागेर मात्रै हो।
ए, त्यो चाहिँ यस्तो, त्यो चाहिँ एउटा एक्सपेरिमेन्ट गरेको रहेछ एक ठाउँमा मान्छेहरूले, त्यो एउटा जाँच गरेको भनौँ न, एउटा बाहिरको बच्चालाई ल्याएर अनि घरको बच्चा आफ्नै छोरालाई पनि सँगै खाना खुवाएको रहेछ कि। खाना खुवाउँदाखेरि
होइन, त्यो त बुझ्यो, मैले भन्न खोजेको। अनि त्यसले ग्वाम ग्वाम खाएको त्यसको अर्थ भनेको मैले अब खाने नपाएर खाएको त्यो पनि थाहा भयो, तर आत्मिक रूपमा मुक्तिको सम्बन्धमा के छ?
मुक्तिको सम्बन्ध हामीले एउटा पोइन्टमा हेरेका थियौँ। यो कुन पोइन्टमा हेरेका थियौँ कि माथिको पोइन्टमा है, यहाँ होइन। हामी चाहिँ धर्मपुत्रको सन्दर्भमा हामीले हेरेका थियौँ। हामी धर्मपुत्र बनाइएका छौँ भनेर मुक्ति पाउनु भनेको एउटा शब्द हामीले सम्झनुपर्छ, एउटा मात्र होइन, हामीले 8वटा हेऱ्यौँ त्यहाँ। मुक्ति पाउनुको अर्थ चाहिँ हामी धर्मपुत्र पनि ठहराइएका छौँ है, हामी धर्मपुत्र बनाइएका छौँ भन्नुको मतलब त्यो एक्सपेरिमेन्टको इक्जाम्पल मैले किन गरेको भने जो चाहिँ परमेश्वरका मानिस होइन भनेर आउँछन्, परमेश्वरको सन्तान होइन भनेर, परमेश्वरको सन्तान यदि हामी होइनौँ भने चाहिँ हामी त्यस्तै गर्छौँ जीवनमा। यदि परमेश्वरको सन्तान हो भने परमेश्वरले हामीलाई भोलि जुटाइदिइहाल्नुहुन्छ नि भन्ने ढुक्क हिसाबले चाहिँ हामी त्यस्तो प्रकारको जीवन जिउँछौँ। यसकारण अहिले संसारमा जिउँदाखेरि हामी धर्मपुत्र भइसकेका छौँ भन्ने त्यो सोचाइले हामीले चाहिँ जिउनुपर्छ। त्यो धर्मपुत्र भनेको मतलब हामी अनाथ बालबालिका चाहिँ होइनौँ। त्यो जस्तै हामीले दिनदिनै यसरी चाहिँ जिउने तरिका चाहिँ हाम्रो चेन्ज गर्नुपर्छ। अर्थात् चाहिँ हामीले यो लोभ गरेर जिउने होइन, अबदेखि चाहिँ जिउने तरिका चाहिँ हाम्रो फरक पर्छ। मुक्तिले चाहिँ हाम्रो जिउने तरिका चाहिँ फरक पार्छ, किनभने हामी धर्मपुत्र, धर्मपुत्र भनेको मतलब सन्तान नै हो, सबै अधिकार पाउँछ नै।
है, सम्पूर्ण अधिकार, सम्पूर्ण त्यहाँको हकदार, उत्तराधिकार चाहिँ पाउँछ नै धर्मपुत्रले पनि है। त्यो जस्तै हामी पनि परमेश्वरबाट पाउने जति पनि आशिषहरू छ, हामी चाहिँ पाउँछौँ भन्ने चाहिँ हामीले त्यो हृदयमा चाहिँ विश्वास राख्नु पर्यो। अनि त्यसरी जिउँदाखेरि मात्र हामी ठिक प्रकारको जीवन यहाँ जिउन सक्छौँ। यसकारण मुक्ति पाएका मानिसहरूले चाहिँ धर्मपुत्र हौँ भन्ने सोचाइ राखेर जियौँ भने चाहिँ हामी त्यो अनाथ बालबालिकाहरू जस्तै जिउनु पर्दैन भन्ने उदाहरण दिनको लागि मात्रै त्यो भनेको हो। खास त्यो गहिरो, धेरै गहिरो कुरा होइन कि यो चाहिँ एउटा उदाहरण दिएको, यो यसरी जिउँछन्, हाम्रो जिउने तरिका, हामी धर्मपुत्र भएको कारणले गर्दाखेरि हामी पनि परमेश्वरको सन्तान हौँ, यस्तो हामी जिइराख्नु पर्दैन। हामी चाहिँ खोसी खोसी अर्काको खोसेर त्यसरी परमेश्वरसँग जे माग्छौँ उहाँले दिनुहुन्छ, हामी उहाँको सन्तान भइसक्यौँ भन्ने कुराको बुझाइको लागि मात्र उदाहरण मात्रै दिएको हो। त्योसँग सन्दर्भ मिलाएको मात्रै हो, त्यो धेरै ठुलो त होइन त्यो। अरू केही छ तपाईँहरू? समय त आज त ओहो 42 भइसकेछ ल, ढिलो भयो होला है उहाँहरूलाई। ल हुन्छ, त्यसो भए प्रार्थना गरेर छुटौँ।
सर, कस्तो भनेको यो जो तपाईँले हामीलाई पदहरू सबै गर्ने जस्तो जस्तो गरेर हामीलाई पठाउनु मिल्छ कि मिल्दैन?
त्यो नोट पाउनु भएको छैन तपाईँहरूले?
छैन, मसँग म त आजबाट कन्टिन्यू जोडिन्छु।
ए उता ऊ यस्तो ऊ हाम्रो केशर दाइले देखाउँदै हुनुहुन्छ डक्ट्रिन अफ साल्भेसन भनेर। यो नोट चाहिँ तपाईँले प्रिन्ट गर्नु होला। प्रिन्ट गर्नुभयो भने तपाईँलाई पढ्नलाई पनि सजिलो हुन्छ, नोट टिपिराख्नु परेन त्यहाँ, होइन? अनि मेन अरू अरू थप कुराहरू मात्र टिप्नु भए पुग्छ।
नवीनाजी, सुरेन्द्र सरसँग एकचोटि कन्ट्याक्ट गर्नुहोस् न, यो हाम्रो ग्रुपमै छ।
हाम्रो सुरेन्द्र सरलाई कन्ट्याक्ट गर्नुहोस्। नभए नभए हाम्रो केशर दाइले पठाइदिनु भयो भने हुन्छ नि, तपाईँहरूमध्ये एकजनाले पठाइदिनु भयो भने हुन्छ नि उहाँलाई।
यो हाम्रो ग्रुपमा छ। कि त हुन्छ, म पठाइदिउँला।
हस्, हुन्छ, धन्यवाद। किनभने हेर्नुपर्छ कि घर गएर यहाँ त अब मान्छे बोलिरहेको छ, के हो के हुन्छ बोलिराख्नुपर्छ, अनि त्यही भएर घरतिर गएर आफूले हेर्न।
ए, तपाईँ अहिले मात्र जोइन भएर हो, हाम्रो नोट त धेरै पहिला नै आएको थियो। हुन्छ, म
ए उहाँ पछि पछि जोइन हुनुभएको भएर होला। हुन्छ, नोट सबैसँग धेरैजनासँग छ, अनि तपाईँले कन्ट्याक्ट नम्बर दिएर पठाइदिनु न एकजनाले। प्रिन्ट चाहिँ गर्नु होला, सबैले प्रिन्ट गर्नुभयो? प्रिन्ट गर्नुपर्छ। त्यसमा अलिअलि एउटा दुईवटा चाहिँ त्यो प्रिन्ट चाहिँ एउटा दुईवटा मात्रै शब्दहरू यताउता भएको छ, खास बुझ्ने कुरा चाहिँ बुझिहाल्छ, राम्रोसँगै छ। ल हामी प्रार्थना गरेर छुटौँ होला है आजको लागि। हाम्रो रिना राई दिदीले प्रार्थना गरिदिनुहोस्।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता। अनि जसरी आज हामीले यो बिहानी हामी जुन क्लासमा भइकन जति पनि टाढा नजिक सबैजना आज सिक्न सकेका छौँ, हामी जुन कुरा हामी सिकेका छौँ प्रभु, हामी मुक्तिको विषयमा साँच्चै नै हामी मनन गर्न सकौँ, हाम्रो जीवनमा लागू गर्न सकौँ र हाम्रो छरछिमेकीहरूलाई पनि सुनाउन सकौँ। अनि हाम्रो सरलाई पनि प्रभु अझै पनि नयाँ ज्ञान र नयाँ प्रकाश दिनुभएको होस् हामीलाई सिक्नको लागि, सिकाउनको लागि प्रभु। अब हामी छुट्दछौँ, हामी जहाँ जहाँ छौँ प्रभु तपाईँको शान्ति अनि सुरक्षा दिनुहोस्। हाम्रो व्यवहारहरूमा, हाम्रो कामहरूमा सबै तपाईँले अनुग्रह गर्नुभएको होस् भन्दै बिन्ती प्रार्थना टोकाउँदै आशिष माग्छु म प्यारो प्रभु येशूको नाउँमा, आमेन।
आमेन।
आमेन, आमेन।
हुन्छ।
जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह।